Miss Nepal International Urusha Bhandari.
त मिस नेपाल भनेको मिस नेपाल वर्ल्ड मात्रै हो भन्ने खालको एउटा कन्सेप्ट छ क्या उहाँहरूको। सो सबै हाम्रो तिनवटा प्याजेन्ट भनेको इन्टरनेसनली उत्तिकै रेकग्नाइज छ, उत्तिकै प्रेस्टिजियस छ, लाइक अलिअलि गरेर भएको हुन् भन्ने एउटा दृष्टिकोण छ क्या। मेन्टल हेल्थ भनेको दाइ, अब बाहिरबाट हेर्दाखेरि हजुर अब स्माइल गर्दाखेरि के लाग्छ भन्दाखेरि वा, उहाँ त खुसी हुनुहुन्छ जस्तो छ, लाइफमा केही प्रब्लम नै छैन जस्तो देखिन्छ नि त। सो मेन्टल हेल्थ एक्चुली नै साइन्टिफिकली कति त डायग्नोज नै गर्न मिल्दैन। So it's all about communication.
परिवार।
हो, मालविका सुब्बा दिदी चाहिँ अब उहाँ she is very versatile, she is very bold, intelligent.
Clear and bold lady.
Yes.
के भनेको पिपुल डेन्टल हस्पिटल त बेस्ट प्रडक्ट फर डेन्टिस्ट होइन कि?
हो, मिस नेपाल।
मिस नेपाल प्रडक्ट गर्नलाई हो है क्या? तिनवटा वर्डमा आफूलाई डिस्क्राइब गर्नुपर्दा?
Versatile, empathetic and passionate.
उरुषाजी, welcome to Mero Fitness.
Thank you so much. Thank you so much for inviting me. यस्तो फिटनेस पडकास्टमा चाहिँ म गएको थिएन। This is my first time.
This is very first time.
I know. So हजुरबाट धेरै नलेजहरू म लिएर जानेछु र जनताहरूलाई पनि सुनाउनेछु र I think यो माध्यमबाट पनि उहाँहरूले धेरै कुरा सिक्नुहुनेछ आज।
त्यसो भए आज जनता जान्न चाहन्छ कि मेरो फिटनेसमा फर्स्ट टाइम यो होइन, सेकेन्ड टाइम होला।
मेरो होइन, फिटनेस पडकास्ट चाहिँ I think it's the first.
होइन, हाम्रो गेस्ट चाहिँ, एज अ गेस्ट चाहिँ फेरि मिस नेपालबाट चाहिँ सुप्रानेसनलको चाहिँ पहिला पनि आउनु भएको थियो होइन? मिस नेपालको लाइनमा चाहिँ हजुर first guest.
Thank you so much.
Oh my God. Miss Nepal International Urusha Bhandari, कति धेरै त्यो पर्सनालिटीले चिन्न सक्छौँ हामी होइन? डेन्टिस्ट पनि हुनुहुन्छ, मोडल, कति धेरै छ क्या।
हजुर।
You may introduce to
the audience. Okay. Hello everyone. My name is Urusha Bhandari, Miss Nepal International 2025. I'm also an intern dentist. I am self-proclaimed singer and I'm also a fitness freak like our Dai said. अनि सँगसँगै धेरै कार्यक्रमहरू पनि सञ्चालन गरिरहेको हुन्छु, उद्घोषक पनि गर्दैछु अहिले हालचालै। र सँगसँगै मलाई गेम्स पनि इन्ट्रेस्टेड छ होइन, फ्यु गेम्सहरू पनि इन्ट्रेस्टेड छ। र म चाहिँ कस्तो खालको मान्छे छु भन्दाखेरि दाइ, अब एउटा प्रोफेसन भन्दा पनि मल्टी ट्यालेन्टेड हुनुपर्छ।
Versatile.
होइन, भर्सटाइल हुनुपर्छ जस्तो लाग्छ।
उरुषालाई रोकिहाले।
हजुर।
एज अ सिङ्गर।
हजुर।
एक लाइन सुरु गरौँ न।
Okay.
Your all time fav?
All time fav, मेरो फेभरेट सिङ्गर चाहिँ दाइ नेपालमा जोन चामलिङ राई हुनुहुन्छ।
ओके।
होइन, तर म गीत चाहिँ सजन राज वैद्यको गाइदिन्छु थोरै। अस्ति पनि मैले स्टुडियोमा अलिकति रेकर्ड गरेको थिएँ। Okay.
One, two, three and go.
I think I forgot. म थोरै एकचोटि चेक गर्छु ल फर्स्ट लाइन चाहिँ।
हुन्छ।
Thank you so much. Phone चलाउने प्रिभिलेज छ नि हजुरको पडकास्टमा।
यो फर्स्ट टाइम।
मेरो लागि। थोरै याद आएको जस्तो भयो। ओके। तिम्रो अन्तरिक्षमा लैजाउन मलाई पनि, तिम्रो छायामा बस्छु, तिम्रै कल्पना बनी, आकाशैभरि नै गरी माया नदेऊला, माया मात्र तिमी हाँसिदेऊ। धन्यवाद। बिचमा अलिकति लिरिक्स चाहिँ बिर्सेँ।
Love song by Sajanraj Vaidya.
हजुर, मुस्कान।
मुस्कान।
हजुर।
पछिल्लो समय धेरैभन्दा धेरै नेपाली अडियन्सले मन पराउनु भएको सायद सजनराज वैद्यको गीत नसुन्ने हाम्रो जेनेरेसनको चाहिँ कमै
कमै हुनुहुन्छ, हो।
हाम्रो प्यारेन्ट्स जेनेरेसनले चाहिँ सायद त्यति त्यही पनि सुन्नुभयो होला। मलाई पनि मनपर्छ उहाँको, तर मलाई गाउन आउँदैन।
हजुरलाई कुन कुन गीत थाहा छ सजन राज वैद्यको?
मलाई धेरै गीत थाहा छ, म सुन्छु।
सुन्नुहुन्छ?
मलाई त्यो कस्तो हुन्छ भने कति धेरै गीतहरू सुन्छु, तर कसैको पनि त्यो सुनुन्जेल चाहिँ गाउन पनि सक्छु। सुनेर गइसकेपछि, ढोकाबाट बाहिर गइसकेपछि अथवा यहाँबाट यो हेडफोन निकालिसकेपछि फेरि रिपिट गर्न आउँदैन।
हो, आफ्नै जोनमा फर्किनुहुन्छ अनि बिर्सिनुहुन्छ।
त्यो माइसेल्फ एथलिट नि त, सो म चाहिँ डम्बेलहरू चाहिँ कसरी कसरी सबै थाहा छ क्या। ओके, उरुषा, भर्सटाइल, मल्टी ट्यालेन्ट। यदि मैले डेन्टिस्ट भन्नु कि मोडल भन्नु कि मिस नेपाल इन्टरनेसनल 2025 अनि फिटनेस, कहाँबाट सुरु गरौँ?
I think मैले मेरो फर्स्ट आइडेन्टिटी पाएको भनेको मेरो नामबाट हो, होइन? मेरो मम्मीले नाम राख्नु उरुषा।
उरुषा। त्यसो भए उरुषा कहाँबाट सुरु भयो?
है, मेरो मामुले चाहिँ पहिला उरुषा भन्ने पाकिस्तानी सिरियल हेर्नुहुन्थ्यो, होइन? अनि उहाँ एकदम इन्सपायर हुनुभयो, I think राम्री पनि लाग्यो होला, होइन? अनि त्यो नाम मम्मीलाई नाम मन परेर चाहिँ छोरीको नाम उरुषा नै राख्छु भनेर मेरो नाम उरुषा भयो त्यहाँबाट। अदरवाइज मेरो दाईको नाम मनिष हो। सो मेरो नाम अनएक्सपेक्टेडली मनिषा पनि हुन सक्थ्यो।
भनेको यो कुनै पाकिस्तानी उसँग रिलेट गर्छ होला है?
हजुर।
पछि meaning of Urusha, did you try to find?
हजुर, यसको मिनिङ चाहिँ स्टार हो।
स्टार।
तारा। सो अब तारामा तारा छुने सपना लिएर
आकाशमा त कति धेरै ताराहरू हुन्छ नि त।
हजुर।
कुन चाहिँ तारा?
मेरो आफ्नै एउटा तारा छ, होइन, जसले मलाई कुरिरहेको छ त्यो गन्तव्य, अब कहिले आउँछ तिमी भनेर कुरिरहेको छु। त्यो तारालाई पुग्दैछु, जर्नीमै छु म आफ्नो।
Wish you very all the best.
Thank you so much.
For the journey.
Thank you so much.
Urusha athlete पनि हो, खेलाडी पनि हो?
एथलिटै चाहिँ भन्दिनँ दाइ, तर जस फिटनेसतिर अलिकति इन्थुजियास्ट चाहिँ छु म।
इन्थुजियास्ट।
हजुर।
हामी कति धेरै रिल हेर्छौँ, फ्रिक पनि भन्छौँ। पछिल्लो समय फिटनेसलाई कति धेरै इम्पोर्टेन्स दिएको छ पब्लिकले। त्यसमा उरुसाले कस्तो, त्यसमा कस्तो छ उरुसाको चाहिँ रोल?
हजुर दाइ, अब फिटनेस भनेको कुरा यस्तो छ, अब पहिलाको टाइममा चाहिँ अब एथलिट हुनलाई, प्लेयर हुनलाई मात्रै अब वर्कआउट गर्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ, होइन, कि त बिरामी भयो भने वर्कआउट गर्नुपर्छ भन्ने थियो एउटा मान्छेहरूको सोचाइ। तर अहिले कस्तो आइसक्यो भन्दाखेरि it is a basic lifestyle, होइन? किनभने अब फिजिकली मात्रै होइन, वर्कआउटले, एक्सर्साइजले हजुरको मेन्टल हेल्थ पनि उत्तिकै नै राम्रो बनाउँछ क्या। किनभने मलाई जिम जाँदाखेरि मैले सबै आफ्नो प्रब्लम्सहरू बिर्सिन्छु, होइन, आफ्नो कामहरू सबै साइड लगाउँछु। I will just focus on myself, मेरो मेन्टल हेल्थ, मेरो फिजिकल हेल्थ। त्यहाँ वरिपरि साथीभाइहरूसँग बरु फिटनेस रिलेटेड नै कुराहरू हुन्छ नि त, न्युट्रिसन के भइरहेछ अनि के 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 वर्कआउट गर्दैछु भनेर। सो त्यो सेल्फ लभ चाहिँ I think workout गर्दाखेरि चाहिँ मैले प्राप्त पाएँ। अनि मेडिटेसन नै हुन्छ मलाई त वर्कआउट गर्दाखेरि।
During workout.
हजुर। सो दिनभरिको केओटिक लाइफस्टाइल अनि स्केड्युलहरूले गर्दाखेरि एकदमै प्रेसर हुन्छ नि जो।
मान्छेले कतिले भन्छ नि त, सिटी लाइफ, त्यहाँमाथि काठमाडौँको आजको ह्याक्टिक लाइफमा चाहिँ फिटनेस इन्डोर आउटडोर, हामी as a coach, as a fitness athlete, हामीले जिममै जानुपर्छ भन्ने पनि छैन। तपाईँले आउटडोर गए पनि भयो, इन्डोर जिमै गए पनि भन्छौँ। उरुसाले स्टार्ट चाहिँ कहाँदेखि गरेको थियो, इन्डोर?
मैले चाहिँ दाइ इन्डोरबाटै स्टार्ट गरेँ, सोसियल मिडियाबाट। अब हाम्रो पहिला युट्युबमा एकदमै वुमन मेन दुइटै छ नि त ट्युटोरियल्सहरू, ट्युटोरियल्स नै हेरेर मैले घरबाटै स्टार्ट गरेँ। अनि एब्सको वर्कआउट, होइन, होल बडी वर्कआउट स्टार्ट गरेँ। अनि त्यो बिस्तारै बिल्डअप भयो क्या नलेज, कतिको इम्पोर्टेन्ट रहेछ भनेर। अनि बिस्तारै मैले वेट लिफ्टिङतिर पनि जानुपर्छ, होइन, राम्रो न्युट्रिसन डायट गरेर भन्ने बुझ्न थालेँ। अनि अब मैले मोडलिङ जर्नी स्टार्ट गरेँ म 20 वर्षको हुँदाखेरि, होइन? 6 वर्ष भयो मैले अहिलेसम्म मोडलिङ गरेको। अनि अब मोडल हुनको लागि त टोन्ड अप हुनुपर्छ भनेर पनि मलाई अब त्यसपछि बिस्तारै फिल गर्न थालेँ। अनि that's how I started my fitness journey from gym. पछि चाहिँ एक वर्ष लाग्यो होला, एक वर्ष चाहिँ घरमै मैले वर्कआउट गरेँ।
Initial when you into fitness ट्युटोरियलबाटै हो?
हजुर। ट्युटोरियलबाटै हो।
2020?
I think 2026 होइन, 2020।
Mid COVID.
Mid हो, कोभिडबाटै स्टार्ट भयो, because त्यो फ्री टाइममा के गर्ने त भनेर।
त्यति बेला ट्युटोरियल भन्ने बित्तिकै चाहिँ मलाई के याद आयो भने अत्याधिक धेरै यो लाइफस्टाइलमा फिटनेस लाइफस्टाइल चाहिँ 2020, 2019को आफ्टर कोभिड चाहिँ, पोस्ट कोभिड चाहिँ यो एकदमै हाइपमा आयो।
हजुर हजुर
डब्लुएचओले पनि स्वस्थ रहनको लागि अथवा यो कोभिडबाटै बाँच्नको लागि पनि 50% चाहिँ फिटनेसले काम गर्छ है भन्ने सम्मको एउटा ऊ आएको थियो नि त। त्यसपछि धेरै मान्छेहरू फिटनेसमा
हो नि दाइ, because कति मान्छेहरू डिप्रेसनमा गइरहेको थियो, होइन? घरभित्र बसेर के गर्ने, मान्छेहरू त वर्कोहोलिक छ नि त अहिले। अनि एउटा कोठाभित्र बस्यो भने त कति कुराहरू खेलाइरहेको हुन्छ। अनि it's really not bad for your mental health.
तर यो सेल्फ मोडल, होइन, मोडलिङमा त यो अहिलेको इम्पोर्टेन्ट नै भइसक्यो फिटनेस।
हजुर।
त्यो एज अ डेन्टिस्ट डक्टर भनौँ, डक्टर नै भन्छ होइन?
हजुर।
कतिले चाहिँ भन्छ कसरी टाइम म्यानेज गर्ने त मैले, म त अहिले इन्टर्न गर्दैछ है।
हजुर।
एकदम हेक्टिक होला त्यो लाइफ पनि।
हेक्टिक नै
यता मिस नेपाल 2025 को त्यो पिरियड।
रेनिङ पिरियड चलिरहेछ। हजुर।
यता डेन्टिस्ट, इन्टर्न डेन्टिस्ट भनेर त्यहाँ पनि त प्रेसरै होला।
छ, छ, छ।
तर कसरी म्यानेज गर्छ उरुसाले यो टाइम?
दाइ, अब मैले भने नि, 6 वर्ष भयो, मैले हाम्रो कोर्स सकिन नै 6 वर्ष लाग्छ। मैले मोडलिङ र डेन्टिस्ट्री सँगसँगै नै स्टार्ट गरेको छु। सो अब डेन्टिस्ट्रीमा मैले कसरी म्यानेज गर्थेँ भन्दाखेरि बिहान चाहिँ म 6 बजे उठ्ने, अनि त्यसपछि जिम जाने, त्यसपछि आफ्नो ब्रेकफास्ट के के गर्नुपर्ने, त्यहाँबाट 9 बजे आफ्नो कलेज गयो। त्यसपछि दिउँसोको टाइम जुन लन्च हुन्छ नि, त्यो लन्चको टाइममा चाहिँ म फिटिङ्स जानु पर्यो या कुनै इभेन्ट मिटिङ जानु पर्यो भने त्यो टाइम म्यानेज गर्थेँ। अनि त्यसपछिको 4 बजेपछि चाहिँ अब जति जति पनि इभेन्टहरू भ्याउनु पर्ने छ मैले गर्थेँ। त्यसरी नै म्यानेज गर्थेँ। अनि मोर ओभर स्याटरडेजहरू चाहिँ म युज गर्थेँ फर मोडलिङ।
भनेको चाह्यो भने चाहिँ टाइम म्यानेजमेन्ट चाहिँ जसरी पनि गर्न सक्छ, होइन?
When there's a will, there's a way भने जस्तै हो।
तिमी चिताउ, म पुऱ्याउँछु।
हो, एक्ज्याक्टली।
अघि फिटनेस सँगसँगै मेन्टल हेल्थको कुरा जोइन गरेको थिएँ क्या।
हजुर, हजुर।
हामीले पछिल्लो समय सबैभन्दा बेसी उठाउन खोजेको, मेरो फिटनेसले खोजिरहेको पनि यही हो क्या।
हजुर।
उरुसा as a doctor, part of doctor, अहिलेको जेनेरेसनमा घटिरहेको घटनाहरू छ।
हजुर।
हिजो अस्ति भर्खरै सहरमा अहिले आत्मदाहको एकदमै ट्रेन्ड आएको छ कि, हेर्नुभयो?
हजुर। के को?
आत्मदाह गर्ने भनेको सुसाइड केसहरू भनौँ न।
Suicidal case.
Self त्यो पेट्रोल छर्केर हिजो अस्ति भर्खरै पनि एकजना युथले, गणेश नेपाली।
हजुर। गणेश नेपाली हो।
रेस्ट इन पिस उहाँलाई।
Rest in peace.
यी कुराहरूमा आज हामी कता कता मेन्टल हेल्थको कुरा गर्नुपर्छ कि साँच्चीकै मेन्टल हेल्थमा, मेन्टल हेल्थ भन्ने बित्तिकै चाहिँ योभन्दा अगाडिको पब्लिकले चाहिँ अलिक नेगेटिभ वेबाट बुझेको थियो कि।
हजुर।
हामीले बुझाउनलाई कोसिस गर्नुपर्छ है भन्ने कुरामा कसरी मेन्टल हेल्थलाई कसरी हेर्छ उरुसाले?
मेन्टल हेल्थ भनेको दाइ, अब बाहिरबाट हेर्दाखेरि हजुर अब स्माइल गर्दाखेरि के लाग्छ भन्दाखेरि वा, उहाँ त खुसी हुनुहुन्छ जस्तो छ, लाइफमा केही प्रब्लम नै छैन जस्तो देखिन्छ नि त। सो मेन्टल हेल्थ एक्चुली नै साइन्टिफिकली कति त डायग्नोज नै गर्न मिल्दैन, होइन? अब साइकियाट्रिस्टहरूले थेरापीको थ्रुमा उहाँहरूको कम्युनिकेसन गरेर बुझिराख्नुहुन्छ। So it's all about communication. जति हजुरले आफूसँग बोल्नुभयो, जति दिमागमा भएको कुराहरू लेख्नुभयो, सुन्नुभयो आफूलाई नै, होइन, जति आफूलाई त्यो सेल्फ लर्न गर्न जानुभयो, त्यो भयो भने चाहिँ I think you will be at peace. तर अब because सबैजना पर्फेक्ट हुँदैन नि त, कतिलाई कति इन्सिक्योरिटी हुन्छ, होइन, केही कुराको, कसैलाई के पुगिरहेको हुँदैन, अनि उहाँहरूसँग गाइडेन्स भएन, अनि त्यो आफूलाई माया गर्ने तरिका पनि उहाँहरूले जान्नु भएन, टाइम म्यानेज गर्नु भएन भने चाहिँ त्यो लुप होलमा उहाँहरू फस्नुहुन्छ क्या। अनि बिस्तारै त्यहाँबाट निस्किन गाह्रो हुन्छ। मान्छे बिस्तारै एङ्जाइटी भयो, यो डिप्रेसन भनेको एकदम ठुलो वर्ड हो जुन हामीले नर्मल युज गर्न मिल्दैन, तर बिस्तारै त्यो इनिसिएटिभतिर चाहिँ लाग्न थाल्छ।
अहिलेको युथहरू छ नि, अहिले युथहरू नभनौँ, सबैले क्या कतिलाई मनमा लागेको कुराहरू सेयर गर्न पाएकै हुँदैन क्या। कतिले अब हाम्रो प्यारेन्ट्सहरूले हामीले भनेकै कुरालाई पनि नर्मली लिइदिरहेको हुन्छ।
हो।
होइन?
हो।
एउटै कुरा अथवा सानो सानो कुरा क्या, मैले अहिले देखेको चाहिँ उसले एक्सप्रेस गर्न खोजिरहेको हुन्छ, कसैको अँगालो खोजिरहेको होला, कसैको थोरै भए पनि त्यो माया क्या, अनि उसको त्यो सेयर गर्ने एउटा वे खोजिरहेको हुनसक्छ होला।
हो। हो।
त्यो नसुनिदिँदै गर्दा, नबुझिदिँदै गर्दाखेरि आज घटेका घटनाहरू।
हजुर, हजुर।
कति त अब जस्तै अघि कुरा गरेकै व्यक्ति हुनुहुन्छ।
हजुर, हजुर।
आज रोडमा ठुलो आन्दोलन हुँदैछ, आन्दोलन भइरहेको छ।
हो।
उहाँले पनि जिउनको लागि, यो सहरमा बाँच्नको लागि काम गर्दै हुनुहुन्थ्यो।
काम गर्दै हो।
तर यति सर्ट डिसिजन लिनुभयो नि उहाँले,
हो।
आफ्नो शरीरमा पेट्रोलै छर्किनु भन्दाखेरि उहाँभित्र कस्तो पीडा थियो होला यो सहरमा जिउनको लागि क्या।
एक्ज्याक्टली। हो।
त्यो कोही मान्छेले सुनिदिएको थियो र सुनेको थियो, सुन्ने कोसिस गरेको थियो भने सायद त्यो घटना घट्दैन थियो।
उहाँ बाँच्नुहुन्थ्यो होला आज।
त्यो एउटा एक्जाम्पल हो, होइन? मैले चाहिँ मेन्टल हेल्थको कुरा गर्दै गर्दा कति कति समय हामी भन्छौँ नि त एज अ कोच, स्वस्थ रहनलाई आउटलुकमा जिम जाऊ, रनिङ गर, कुद, what ever, राम्रो खाऊ, मिठो खाऊ, तर साँच्चीकै स्वस्थ रहनलाई तिम्रो मेन्टल हेल्थ, यी दुईटा चाहिँ एक आपसका एउटै पाटोका दुईटा सिक्का हुन् भन्छ नि त।
राम्रो खाऊ, सबैले पुग्दैन। हो। हो।
सो
I think intention पनि हो दाइ। अब मान्छे पोजिटिभ बस्न, पोजिटिभ हुनलाई एकदमै नै गाह्रो छ, एकदम मेहनत गर्नुपर्छ, होइन? अब हामी त अब स्कुल गयौँ, कलेज गयौँ, साथीभाइहरूसँग कुरा गर्ने, त्यो दिन बित्दाखेरि पनि अब सेकेन्ड होम जस्तो भयो नि त। कतिजनाले पाउनु हुँदैन क्या त्यो। उहाँहरू बच्चैबाट काम गर्नुपर्ने हुन्छ, आफ्नो घर चलाउनु पर्ने हुन्छ, कसैको गाइडेन्स हुँदैन, कसैको बुवा आमा हुँदैन, होइन, दाइ दाइ दिदीहरू हुँदैन गाइडेन्सको लागि। उहाँहरूलाई चाहिँ अलिकति पीडा हुन्छ। अब उहाँको केस के थियो, उहाँको स्टोरी डिफ्रेन्ट होला। अब हामीले यसरी पब्लिकली
होइन, त्यो त एउटा एक्जाम्पल मात्रै भयो क्या, एक्जाम्पल मात्रै भयो नि त।
example मात्रै। हो।
सो यो सहरमा डिप्रेसन, एन्जाइटी अनि जस्तै अघि हामीले मेन्टल हेल्थ भन्ने बित्तिकै पहिला पहिला हामी गाउँमा हुँदाखेरि चाहिँ यो बौलायो भन्थ्यो क्या।
ए हो, मैले पनि सुनेको छु।
होइन, यसलाई त खै कहाँ लानुपर्छ, राँची लानुपर्छ के भन्थ्यो नि, होइन?
धामी झाँक्रीसँग सन्चो गराउनु पर्छ भनेर।
अनि कतिपय प्यारेन्ट्सहरूले चाहिँ आफ्नो बच्चाहरूमा भइरहेको त्यस्तो खालको एक्टिभिटिजहरू देख्दाखेरि पनि सेयर गर्नुहुन्न थियो नि त। तर आज चाहिँ यो कुराहरूलाई हामीले मेन्टल हेल्थको कुरा अथवा यी कुराहरूलाई अगाडि लिएर आउनुपर्छ।
हो।
जस्तै उरुसासँगै यो कुरा किन निकालेको भने एज अ मोडल,
हो। हजुर।
मोडल भन्ने बित्तिकै एम्बेसडर हो नि त।
हजुर।
मिस नेपाल अर्थ 2025 भन्ने बित्तिकै धेरैले तपाईँलाई हेर्छ होला।
हो।
धेरैले तपाईँको भोइस सुन्छ पनि होला नि त।
हजुर।
मिस्टर नेपाल 2025 भन्नु र मिस नेपाल भन्नु अलिक फरक रहेछ क्या।
फरक नपर्नु पर्ने हो।
होइन, तर सोसाइटीले फरकबाट हेर्छ।
हजुर। हो हो।
के केबाट हेर्छ थाहा छ तपाईँलाई? कस्तो तपाईँलाई स्पोन्सर पनि मिस नेपाल अर्थलाई अलिक बेसी आउन सक्छ। सेम स्टेजमा गयो भने नि मिस्टर नेपाल अर्थ जानुभयो भने उहाँले अलिक कम स्पोन्सर पाउनुहुन्छ।
Miss Nepal international.
Miss Nepal इन्टरनेसनलले अलिक बेसी पाउनुहुन्छ। भोइस सुन्दै गर्दाखेरि पनि तपाईँहरूको भोइसलाई बेसी सुन्छ।
हो।
एथलिट फुटबलतिर जाऊँ?
हुन्छ।
अलिक बोर भयो क्या हो?
होइन नि, ठिक छ, फ्लोमै गइरहेको छ त।
फ्लोमा छ है। फुटबलको कुरा गरौँ न, कस्तो फुटबल लागिरहेछ?
ल। ल।
तपाईँको आँखा पनि रातभरि गेम हेर्नुभयो?
आज जस गेम इङ्ल्यान्ड र हाम्रो कसको थियो? इङ्ल्यान्ड र स्पेन।
स्पेन होइन नि।
सरी, नर्वे।
नर्वे।
इङ्ल्यान्ड र नर्वेको गेम थियो। अलिअलि चाहिँ हेरेँ मैले, तर जस हिजो राति इभेन्ट भएर अलिकति ढिलो सुतियो।
को फेभरेट, इङ्ल्यान्ड थियो कि नर्वे?
मेरो त दाइ, म त गेम हेर्छु, म त गेममा रमाइलो लाग्छ क्या प्लेयर्सहरू भन्दा पनि। लाइक त्यो जुन तरिकाले स्ट्राटेजिक भएर उहाँहरूले गोल हान्नुहुन्छ, पास गर्नुहुन्छ, त्यो गेम कसरी त्यहाँ चलिरहेको छ त्यो हेर्न चाहिँ रमाइलो लाग्छ मलाई। त्यस्तो पर्टिकुलर कुनै प्लेयरको चाहिँ फ्यान छुइनँ।
भनेको स्ट्राटेजी कसरी बनाइरहेको छ त्यो कुरामा रमाउनुहुन्छ।
हो हो।
तर कुनै एथलिटहरू हुन्छ नि, जस्तै ह्यारी केन युकेको क्याप्टेन हुनुहुन्छ।
हजुर। हजुर।
एकदमै धेरैको मनमा बसेको एथलिट।
हजुर।
तर हिजो पछिल्लो समय चाहिँ नर्वे भन्ने बित्तिकै धेरै मान्छेले सपोर्ट गरे क्या।
हो।
यस्तो फास्ट उनीहरूको त्यो एकजना मात्रै एथलिट ल्याए जस्तै कुरा छ नि त त्यहाँ।
एक्ज्याक्टली। उहाँले त आमा I think 4 टचमा 2 गोल त हानिदिनु भयो अस्ति उहाँले।
हाल्यान्ड।
उहाँको गेम हेर्न एकदम रमाइलो भयो। फेरि एकदमै जेन्युन क्यान्डिड खालको हुन्छ नि।
अनि त्यो पर्सनालिटी पनि छ नि।
हेर्दै पर्सनालिटी डिफरेन्ट, फनी लाग्यो मलाई।
ज्याक होइन? सबैले उसलाई त्यो ट्रोल पनि सोसियल मिडियामा ट्रोल बनाएर छ। उसको बहिनी छ नि सेम।
ए हो?
ह्यालेन्डको बहिनी।
ट्विन्स हो?
होइन होला, ट्विन्स त होइन होला, तर उसको पनि सोसियल मिडिया त्यति नै ग्रो भएको छ क्या अहिले।
हजुर हजुर।
सेम त्यो वाकिङहरू पनि सेम उनीहरूले।
ए अँ हो, एक्ज्याक्टली, मैले अघि नै भर्खरै हेरेको थिएँ।
हो।
उहाँ is quite टल होइन, 5, सरी 6 अबभ नै हो उहाँ।
सेम फ्यामिलीबाट बिलङ गर्छु, सेम ब्लड होला सायद।
हजुरको फेभरेट प्लेयर चाहिँ को हो?
मलाई त्यो स्ट्राटेजिकल्ली भन्दा पनि एउटै वर्डमा भन्छु ल।
ल।
छोडेरै गयो भने रोनाल्डो नै हो, CR7 नै हो। उसको त्यो हुन्छ नि फिटनेस पर्सन भएकोले गर्दाखेरि पनि होला, बडीको स्ट्रक्चर एनालाइसिस गर्ने भएर पनि होला, हामी त्यत्तिको पर्सनालिटी चाहिँ हुनुपर्छ भन्ने जस्तो लाग्छ क्या।
हो, लाइक अब CR7 भन्ने बित्तिकै उहाँ त लाइक सबैजनाको इन्सपिरेसन नै हुनुहुन्छ जस्तो लाग्छ मलाई।
अनि CR7को जुन स्ट्रक्चर छ नि, बडी स्ट्रक्चर, जुन पर्सनालिटी छ नि, अनि त्यो उसले त्यो कता कता देखाइरहेको हुन्छ कि म उसको फ्यान चाहिँ किन भएको भने उसको पर्सनालिटीले पनि एउटा भयो।
हजुर।
अनि उसले त्यो स्टेडियमतिर जाँदै गर्दाखेरि पब्लिकहरूसँग गरेको त्यो रेस्पोन्स छ नि, साँच्चीकै एथलिट लाग्छ क्या।
हजुर।
त्यो कति धेरै लोयल छ, काइन्ड हार्ट होइन, बच्चाहरूसँग पनि।
Is very kind हो।
अनि त्यो कुरा देखेर चाहिँ एज अ मोडल होइन, कहिलेकाहीँ म तपाईँको त्यो एकदमै सबैले राम्रो लागेको कुरा मलाई मन पर्नुपर्छ भन्ने होइन क्या।
हजुर हजुर।
तपाईँले गरेको एउटा काम मलाई मन पर्यो भने पनि मैले चाहिँ उसलाई मेरो आइडल मान्न सक्छु नि त।
हो।
अहिलेको प्ले मेकरमा 2026 अहिले जुन वर्ल्ड कप भइरहेछ नि, मेसी चाहिँ फुटबलको गडफादर बनेर निक्लिन्छ कि, यो स्योर हो क्या।
उहाँले त अहिलेसम्म 8 गोल हानिसक्नु भएन।
8 गोल हान्नुभयो होइन,
One of the highest scorer जस्तो लाग्छ मलाई।
अनि त्यहाँमाथि हेर्नु न, अस्ति इजिप्ट लास्टको 14 मिनट्समा 3 गोल।
ए हो, so you never know last गेमसम्म के हुनेवाला छ यसपालि।
अनि आज बिहान पनि जब मेसी र उहाँहरूको गेम भइरहेको थियो नि, डर लागिरहेको थियो क्या, सबैजना मान्छे डराइरहेको थियो, ल मोरोको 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 भनिरहेको थियो नि त होइन।
हजुर हजुर।
मोरोको नै हो नि होइन आज?
मोरोको र हाम्रो
स्पेन होइन, अर्जेन्टिना, I'm sorry, Switzerland क्या।
स्विजरल्यान्ड होइन Switzerland.
अनि स्विजरल्यान्डमा त्यहाँ म जिम गर्दै गेम हेरिरहेको थिएँ क्या। अनि मैले चाहिँ फुल स्क्रिन हेरेको थिएन, नम्बर नम्बर हेरिरहेको थिएँ कसले लिड गर्छ। अनि 1-1मा गइरहेको थियो नि त, झन्डै झन्डै 79 मिनटसम्म चाहिँ।
हजुर।
अनि म त्यसपछि चाहिँ मैले वर्कआउट सकेँ। अनि अब म चाहिँ कहाँदेखि मैले अहिलेसम्म त्यो बेट पैसा हालेको छैन गेममा, त्यो गरेको छैन। अनि मलाई ओहो अब अर्जेन्टिनाले जित्छ होला, लास्ट आवरमा पैसा हाल्नु पऱ्यो भनेर मोबाइल यस्तो गरेर स्क्रोल गर्दै थिएँ, ठ्याक्क गोल हान्ने क्या।
हजुर। ला बच्नुभयो।
होइन, म अर्जेन्टिनालाई पैसा हाल्न लागिरहेको थिएँ, तर फर्स्ट टाइम थियो।
ए ओके।
सो प्रेडिक्ट गर्दा यसपालि?
यसपालि प्रेडिक्ट गर्दा चाहिँ I think मेरो लागि चाहिँ म फ्रान्स भन्छु, किनभने I don't know, अर्जेन्टिनाको अलिकति गेम अलिक सस लागिरहेछ मलाई, अलिक सस्पेन्स लागिरहेछ, फलमा पनि फल काउन्ट भइरहेको छैन भिआरले होइन। सो I think फ्रान्सबाट चाहिँ अलिकति आश छ मलाई, किन एकदम क्लिन गेम खेलिरहेको हो कि
अर्जेन्टिनाको फुटबल सङ्घलाई नै एलिगेसन लागिरहेछ र एफबिआईले इन्भेस्टिगेसन गर्दैछ भनिरहेको छ क्या।
लागिरहेछ। हो हो,
सो सबै मान्छेहरू त्यो गेममा अलिकति मान्छेहरू रुष्ट पनि भयो, तर गेम हो।
एक्ज्याक्टली। इजिप्टसँगको गेमसँग अलिकति कन्ट्रोभर्सी हो।
अब अर्जेन्टिनाले जति बेला म्याराडोना, डिएगो म्याराडोनाले हातले गोल गरिदिनु भयो र पनि वर्ल्ड कप लग्यो हो नि त उहाँहरूले।
हजुर। हो,
सो
म्याराडोना पछिको I think Messi नै हुनुहुन्छ होला।
मेसीलाई त कसैले त्यो नामलाई अब छोपेर
तर हजुर त क्रिस्टियानो रोनाल्डोको फ्यान होइन?
होइन, मैले अघि नै भने नि त, मेसीको स्किललाई मैले कहिले पनि नो भन्नै सक्दैन नि होइन। संसारले मानिरहेको सुरेश देवालले नमान्ने भन्ने होला र?
एक्ज्याक्टली।
त पर्सनालिटी चाहिँ
तर मोरओभर मलाई क्रिस्टियानो रोनाल्डो भन्दा चाहिँ मेस्सी चाहिँ अलिकति अझै हम्बल हो कि, because त्यो गेममा देखिन्छ कस्तो टिम वर्क देखियो नि त अर्जेन्टिनामा। उहाँ क्याप्टेन पनि हुनुहुन्छ, कस्तो मजाले लिड गर्नुभयो, त्यहाँ पास पास भइरहेको छ, सबैजनाले गोल हान्यो पनि त रमाइलो भनौँ न होइन। अब मेस्सीले अरूलाई पास दिएर अरूले गोल हानेको नि त रमाइलो हो नि त हेर्नलाई।
हजुर।
अनि तर त्यो गेम चाहिँ अझै पोर्चुगलमा क्रिस्टियानो रोनाल्डोको देख्न नपाइएको थियो यसपालि। अनि
होइन, पोर्चुगलमा चाहिँ कस्तो भयो भने तपाईँले भने चाहिँ एक्ज्याक्टली टिमवर्क हो नि त, फुटबल भनेको चाहिँ टिमवर्क हो क्या।
हजुर, टिम वर्क हो।
अनि जति बेला रोनाल्डो सिङ्गल सिङ्गल भएर उसले पास मागिरहेको थियो, अनि उसलाई चाहिँ पास दिएको थिएन, त्यहाँ टिमवर्क कमी भएको थियो, त्यहाँको लिडरसिप, त्यहाँको क्याप्टेनसिप जसले गर्नुभएको थियो, अनि कोच, उनीहरू चाहिँ अलिक फेलियर हो कि टिमवर्क गराउनलाई अलिकति अब त्यो हुन्छ, आफ्नो आफ्नो स्ट्राटेजी हो होइन।
हो। हजुर हजुर। हो हो हो।
अर्जेन्टिनाको चाहिँ लास्ट आवरमा उनीहरू यस्तो राम्रो टिमवर्क गर्छ यस्तो, अनि त्यो भन्छ नि कन्फिडेन्ट हुन्छ नि उनीहरूको, अन्तिम क्या, अन्तिम 10 मिनट बाँकी हुन्छ, चिल गेम खेलिरहेको हुन्छ क्या।
हजुर।
होला होइन, अर्जेन्टिना।
पोर्चुगल होइन? ए सरी, अर्जेन्टिना।
आज बिहान हेर्दै अस्ति पनि त्यही गर्यो इजिप्टसँग, अनि उनीहरूको त्यो चाहिँ राम्रो छ।
प्रेजेन्स अफ माइन्ड पनि भन्न मिल्छ होला त। उहाँहरू गोल भन्दा नि फोकस लाइक आफ्नो बेस्ट दिनुपर्छ जस्तो लाग्यो, किनभने अब अस्ति हार नलागिसकेको थियो अर्जेन्टिना, because first penalty पनि मिस गर्नुभयो। पछि पछिको गेम हेर्दाखेरि ला के हुन्छ, ढुकचुक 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 हुँदा हुँदा उहाँहरूले यस्तो राम्रोसँग टेक अफ लिइदिनु भयो गेममा।
Then 2026 you go with
Let's go with France. I go with, yeah, Kylian Mbappe.
Kylian Mbappe.
जो उहाँ हाम्रो फेरि क्रिस्टियानो रोनाल्डोको नि फ्यान हो एम्बाप्पे।
उसको त्यो स्पिड होइन।
मैले उहाँको जर्नी हेरेको थिएँ, बच्चैबाट पुरा आफ्नो रुममा पोस्टर्सहरू लगाउनु भएको रहेछ उहाँले।
ए एक्ज्याक्टली, मैले त्यो पनि हेरेको थिएन। तर what about Neymar?
नेमारको चाहिँ मलाई ड्रिब्लिङ स्किल्सहरू हुन्छ नि बलको, उहाँ जति त I think कोही पनि सक्नु हुँदैन होला। पाँच छजना वरिपरि हुँदा नि उहाँले ड्रिबल गरेर एक्लै गोल पोस्टमा लगिदिनुहुन्थ्यो।
तर करियरमै ब्राजिलको लागि, वर्ल्ड कपको लागि नेमार चाहिँ
He was like the top notch player of the Brazil.
धेरैको मनमा बस्ने सफल।
हो, अनि also he also has got good looks, good charm, होइन? अनि त्यो ठ्याक्कै त्यो क्याप्टिभेटिङ खालको पर्सनालिटी छ क्या उहाँको पनि, नेमारको।
फुटबलिस्टमा अहिलेसम्म हेर्दै गर्दाखेरि जो फ्यान नै, म साँच्चीकै डाइहार्ड फ्यान हो भन्दाखेरि कसको?
म दाइ, म त्यस्तो फ्यान त म कहिले पनि कसैको भइनँ।
क्रस?
होइन, मलाई दाइ सबैजना, म कस्तो छ भन्दाखेरि सबैबाट राम्रो कुरा चाहिँ लिन ट्राई गरेर हुन्छु, तर कोहीसँग अब्सेस चाहिँ हुँदिनँ म।
हँ?
अब्सेसन हुन्छ नि, अब्सेसन भयो भने क्रस हुन्छ नि त। सो अब्सेसन चाहिँ कोहीसँग भएन, सो क्रस पनि I don't think अहिलेसम्म कोही हुनुहुन्छ। म सबैसँग समान व्यवहार हो सबै प्लेयरहरूसँग।
यदि तिनजना रोज्नु पर्यो भने?
ए ओके, तिनजना जस्तै क्रिस्टियानो रोनाल्डो।
अहिलेको 2026को।
ओके, धेरैजना हुन्छ। यसपालि त झन् साउथ कोरियाबाट पनि लाइक कस्तो गुड लुक्स भएको टल प्लेयर्सहरू देखेको थिएँ मैले। हाल्यान्डै गइदिउँ न त दाइ, होइन? उहाँ यङ हुनुहुन्छ, मेबी नेक्स्ट मेसी हुनुहुन्छ कि उहाँ।
तर उसको त्यो लाइफस्टाइल पनि क्या, दाउरा चिर्ने, काँचो गाईको दुध खाने, उसको त्यो फेभरेट फेभरेट, अनि गाईको कलेजो खाने त्यो भनेर आइरहेको थियो नि त।
हो। ए। ए ओके।
जस 2026को वर्ल्ड कपमा सबैभन्दा बेसी स्कोर भएको एथलिट होला हाल्यान्ड।
अँ, यसपालि होइन? हो।
सबैलाई सबै कुरा मन नपरेको हुनसक्छ, तर उसको बारेमा चर्चा बेसी भएपछि जहाँ चर्चा हुन्छ नि, चल्ने त सोसियल मिडिया नै हो।
हो। हो, हाल्यान्ड त I think national international crush भइसक्नु भयो यसपालि आफ्टर वर्ल्ड कप हो।
सायद धेरै। नेक्स्ट।
नेक्स्ट चाहिँ I think अर्जेन्टिनामा there is one youngest player, Martinez, something Martinez.
म सबै एथलिटको चाहिँ नाम चिन्दिनँ।
एकजना यङ्गेस्ट हुनुहुन्छ। I think he also has lethal face card अनि I kind like him. हजुरको फेभरेट को हुनुहुन्छ होला?
मैले त तिनजना रोज्नु पऱ्यो भने
अनि सरी टु मेन्सन, अब नेसनलको कुरा गर्नुपर्दा त साम्बा।
साम्बा अहिले चाहिँ नि सर्जरी गरेर लिगामेन्ट टियर भएर
रेस्ट गर्दै हुनुहुन्छ।
रिहाबमा हुनुहुन्छ, नि रिहाबमा। अनि स्पिडी रिकभरीको विस गर्छु।
एक्ज्याक्टली।
नेपाललाई अहिले पछिल्लो समय चिनाएको।
गेट वेल सुन सवित्राजी।
अनि साम्बा, प्रीति राई, अनि अर्को एकजना किपर हुनुहुन्छ नि,
नाम चाहिँ मलाई थाहा भएन।
उहाँको चाहिँ फिल्म पनि बनेको थियो नि त त्यो।
ए, नाम चाहिँ के थियो होला?
तामाङ। उहाँ पनि, उहाँ एकदम हम्बल हुनुहुन्छ, उहाँ मलाई मनपर्छ। अनि एकजना बाँकी रहेछ तपाईँको वर्ल्ड कपमै।
ए। Okay, let's go with Neymar.
Neymar.
Because उहाँको अस्तिको त्यो एकदम हार्ट ब्रेकिङ मुभमेन्ट हेर्दाखेरि चाहिँ I was kind of sad because World Cup यत्रो मेहनत गरेर यहाँसम्म आउँदाखेरि अब सानोतिनो कुराले अब गेममा हार्नु परिहाल्छ, तर अब त्यो खेल्न नपाउने भनेर सुन्न पाउँदा चाहिँ it was very emotional for everyone. So Neymar, अनि मैले को को भने अनि मार्टिनेज, Neymar अनि Haaland.
तिनजना भएपछि Neymar, Haaland. Okay, wish you very all the best to your team France.
Thank you so much.
म चाहिँ
हजुर चाहिँ अर्जेन्टिना हो?
मलाई यसपालि
हजुर त रोनाल्डो पोर्चुगल नै होला अहिलेसम्म पनि।
होइन, पोर्चुगल त गइसक्यो नि त घर। मन पर्थ्यो तर मलाई
फ्यान भएपछि त लोयल हुनु पऱ्यो नि त दाइ।
होइन, म टिमको फ्यान होइन नि त।
हजुर पनि घर जानु पऱ्यो।
होइन, म टिमको फ्यान होइन नि त।
हजुर।
म बाई पर्सन रोनाल्डोको फ्यान। टिम त मलाई जहिल्यै ब्राजिलले जित्यो जस्तो लाग्छ, किनभने फुटबल भन्ने बित्तिकै मैले सुन्दाखेरि ब्राजिल ब्राजिल थियो।
हो, ब्राजिल त एकदम धेरै गेमहरू जित्नु भएको छ।
ब्राजिल पनि घर गयो नि त धेरैभन्दा धेरैले। अनि त्यो सानोमा बच्चा बेलामा पढे पनि पेलेको बारेमा मात्रै पढ्यो नि त।
हो।
अनि चिन्यो ब्राजिललाई त्यति बेलादेखि। दिमागमा त्यो चाइल्डहुडमा जसको नाम बस्यो नि, त्यो फरेभर फरेभर हुन्छ नि, आइकन भयो।
इन्फ्लु हो, आइकन बनिदिनु भयो उहाँ। हजुर।
तर मलाई यसपालि ह्यारी केनले लग्छ कि जस्तो लागिरहेछ।
Okay, all the best, all the best भन्न चाहेँ।
फुटबलबाट फर्क्यौँ।
हुन्छ, फर्क्यौँ। कतातिर लागौँ अब?
डेन्टिस्ट।
हुन्छ।
अहिलेसम्म कतिजना सर्जरी गरेको छ दाँतको?
अब हाम्रो डिफ्रेन्ट स्पेसलिस्ट हाम्रो यस्तो छ, म चाहिँ ब्याचलर्स हो, स्पेसलिस्ट बन्न चाहिँ एमडिएस गर्नुपर्छ।
केमा स्पेसलिस्ट? ए, एमडिएस गर्नुपर्छ। केमा गर्ने प्लान छ?
मेरो चाहिँ कस्मेटिक डेन्टिस्ट्रीमा प्लान छ। Cosmetic dentistry.
Cosmetic dentist.
किनभने अहिले कस्तो छ भन्दाखेरि टाइम यो प्याजेन्ट अरामा एकदमै सबैजनाले दाँत ब्लिचिङ गर्नेदेखि लिएर भनियर्स लगाउने चाहिँ सेतो टल्किने हाँस्दाखेरि हुन्छ नि मजाले त्यो टाढैसम्म देखिने तरिकाले गर्नुहुन्छ, क्यापहरू क्राउन्सहरू लगाउनुहुन्छ धेरैजनाले। सो I think म पनि त्यतैतिर लागौँ कि जस्तो सोचेको छु।
सो आफू जहाँबाट आयो, ब्युटी पेजेन्ट आफ्नो फेभरेट भयो, होइन भनेको त्यहाँ पनि त्यही नै कनेक्सन
हजुर। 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 हो, कनेक्सन रिलेट गर्न खोजिरहेछु
आज कस्तो छ डेन्टिस्टको सर्भाइभ गर्नलाई कस्तो छ कमाइ कस्तो छ नेपालमा?
राम्रो, ठिकै छ। अब त्यस्तो पैसा कमाउने पनि होइन, ठिक ठिकै। अब किनभने डक्टरको अब हिजो भर्खर स्याटरडे, हिजो स्याटरडे आन्दोलन नै भइरहेको थियो हाम्रो माइती घरमा।
तपाईँहरूले?
हाम्रो बिडिएस र एमबिबिएसको इन्टर्नहरूलाई चाहिँ अब तोकिएको पैसा अनुसार 24,000 तिर्नुपर्ने होइन, अहिले झन् बढाएको पनि छ। जस अधिकृत लेभलको आठौँ लेभलकोमा 50% चाहिँ दिनुपर्ने, जुन हामीले पाइरहेको छैनौँ। मैले चाहिँ 11,000 मात्रै पाइरहेको छु। त्यस्तै मेरो अरू कलेजको साथीहरूले।
11,000?
हजुर।
पर आवर कि पर
मन्थ?
Per day?
होइन, मन्थ।
Per month?
हजुर, इन्टर्नको।
डक्टर?
हजुर।
डेन्टिस्ट डक्टरको पर मन्थ 11,000?
हजुर। सो
के के गर्न पुग्छ यो पैसाले?
यो पैसाले पेट्रोल हाल्नु पुग्छ त। कहिलेकाहीँ त पेट्रोल पम्प पनि बन्द भइरहेको छ। सो अब पठाउ गर्दा त झनै चाँडो सकिन्छ।
गाह्रो छ है?
गाह्रो छ, डक्टरहरूलाई अलिकति सर्भाइभ गर्न गाह्रो छ। तर अब यस्तो हो, हजुरले आफ्नो एउटा आफ्नो तरिकाले क्लिनिक खोल्नुभयो, आफ्नो तरिकाले काम गर्नुभयो, पेसेन्ट फ्लो राम्रो छ, ह्यान्ड स्किल राम्रो छ होइन, ट्रस्ट बिल्डअप गर्न सक्नुहुन्छ भने चाहिँ it's not a bad profession अहिले पनि।
अघि मैले भने नि 11,000 भनेर त्यो जुन बोलेँ नि, money is not everything क्या।
हजुर,
As a doctor, as a जब यो त आफ्नो वर्क हो नि त, सोसल वर्क चाहिँ नभनौँ, किनभने कति धेरै इन्भेस्ट गरेर डक्टर बनेको हुन्छ होला होइन, तपाईँहरूको परिवारले एउटा सपना हुन्छ होला। तर जब डक्टर भएर यहाँभित्र छिरिसक्छ नि तपाईँहरू, सबैलाई पैसामा पनि त हेर्दैन होला नि त।
हेर्दैन। म पनि अब बच्चैबाट डक्टर बन्न मन थियो, अनि यस्तो
कहाँबाट डेन्टिस्ट बने त नि?
डेन्टिस्ट डक्टर दाइ एउटै हो, किनभने हामी पनि पेसेन्टै जाँच्ने हो, एमबिबिएसहरू गर्ने पेसेन्टै जाँच्ने हो।
तर
हामीले पढ्दाखेरि पनि फेरि एमबिबिएसको 3 वर्ष कोर्स पनि पढ्नुपर्छ नि त सँगसँगै। सो हामीले क्याडेभर, हाम्रो त्यो मरेको मान्छे क्याडेभर भन्छ, प्लस त्यसमा डाइसेक्सन गरेर सबै हामीले पढ्नु पर्छ, किनभने दाँत भनेको यस्तो एकदमै सेन्सिटिभ कुरा हो क्या, सबै होल बडीसम्म कनेक्ट गरेको हुन्छ यसको नर्भ्सहरूले।
त्यो पनि गर्छ।
So you have to know everything about अब कुनै अरू रोग लागेको छ भने त्यति बेला चेक गर्ने कि नगर्ने, दाँत स्केलिङ गर्न मिल्छ कि मिल्दैन, दाँत निकाल्न मिल्छ कि मिल्दैन, सबै थाहा पाउनुपर्छ नि मात्रै हामीले चाहिँ प्रोसिड अगाडि बढाउने हो। त्यही भएर अब डेन्टिस्टलाई डक्टर भन्न मिल्छ त भन्नुहुन्छ, अब त्यो हजुरहरूको इच्छा, अब हामीले दुःख गऱ्यौँ, हामीले पढ्यौँ होइन, अब पेसेन्टहरू ट्रस्ट गरेर नै आउनुहुन्छ।
तर मैले चाहिँ पहिला पहिला डक्टरै भन्थेँ, आज पनि डक्टरै भन्छु।
हजुर
डेन्टिस्ट मात्रै भन्छ भने चाहिँ हिजो अस्ति भर्खर मात्रै थाहा पाएको
हो। तर I feel more proud अझै डेन्टिस्ट भन्नु पाउँदा, किनभने अझै स्पेसिफिक भयो नि त, दाँतको आर्टिस्ट भने जस्तो भयो क्या। सो अब हेर्दाखेरि थोरै बुझ्नुहुन्छ।
थोरैले बुझ्नुहुन्छ, बच्चामा के बन्ने भन्दा डक्टर, इन्जिनियर, पाइलट भनेको हुन्छ नि त, डेन्टिस्ट भनेको हुँदैन क्या।
अब दाँत हो,
किनभने
तर हामीले लाइसेन्स पास गऱ्यो भने चाहिँ हामीले डिआर अगाडि राख्न पाउँछौँ, त्यही भएर we are also known by recognise by doctors.
Doctor साहेब।
हजुर।
ब्युटी पेजेन्टमा चाहिँ कसरी डेब्यू गर्नुभयो?
ब्युटी पेजेन्ट चाहिँ दाइ मैले बच्चैबाट मेरो सपना नै थियो मिस नेपाल बन्ने होइन। हाम्रो भुपु मिस नेपाल्सहरू हेर्नुभयो भने मालविका सुब्बा।
ओके, त्यसो भए मिस नेपालको जर्नी सुरु गर्नुभन्दा अगाडि, त्यो गफ सुरु गर्नुभन्दा अगाडि एकदमै आइडियल तिनजना मिस नेपाल नेपालको। तपाईँको कति टाढा भयो?
ए, यो बिचमा रोकेको थिएन?
थिएन।
ए ल, ओके। सो मेरो
अलिकति तरे राख्दा नि हुन्छ हो।
तिनजना मिस नेपाल, तिनजना त भन्न पनि गाह्रै छ दाइ, धेरैजना हुनुहुन्छ।
दुईजना मात्रै भनौँ न त, जोबाट चाहिँ धेरै इन्सपायर भयो र साँच्ची म पनि मिस नेपालको स्टेजसम्म चाहिँ जान्छु भन्ने कुरा डिसाइड गरेको थिएँ।
हो।
सुरुमा भन्नुपर्दा चाहिँ I think मैले फर्स्ट एकदमै हाइपमा आउनुभएको भनेको I think Malvika Subba दिदी नै हो।
Forever.
हो, मालविका सुब्बा दिदी चाहिँ अब उहाँ she is very versatile, she is very bold, intelligent. अनि उहाँले काम पनि उहाँले मोडलिङ पनि गर्नुहुन्छ, उहाँले म्युजिक भिडियो खेल्नु भएको छ होइन। सो उहाँले एकदम आफ्नो अप्सन्सहरू ओपन राख्नुहुन्छ डिसाइसिभ भएर। अनि मैले पहिल्यैबाट जर्नी फलो गर्दाखेरि चाहिँ एकदम मन पर्थ्यो, सोसियल सर्भिसदेखि लिएर सबै कामहरू एकदम active क्या।
Very clear and bold lady.
Yes, she is. अनि उहाँ मेरो गुरु पनि हो। लाइक सुरु सुरुमा आउँदाखेरि तिमी यस्तो पोटेन्सियल भएको मान्छे उरुषा, तिमी यस्तो गर उस्तो गर भनेर भन्नुहुन्थ्यो। बिचबिचमा कहिले काहीँ इभेन्टहरूमा भेट्दाखेरि उहाँले इन्सपायर गर्नुभयो। र त्यसपछि चाहिँ मलाई इन्सपायर गरेको मेरै साथी होइन, सुमना केसी भनेको मेरै पिपल्स डेन्टल हस्पिटलबाट उहाँले ग्रेजुएट गर्नुभएको। उहाँ चाहिँ 2024को मिस नेपाल अर्थ हुनुहुन्छ सुमना केसी। सो अब आफ्नै साथी जाँदाखेरि भनौँ न कति सजिलो भयो नि त उसलाई, अब मैले सोध्न पाएँ अनि उसको जर्नी पनि हेर्न पाएँ नजिकबाट होइन, इन्टर्नली अनि बाहिरबाट पनि। सो I think दुईजनाको नाम लिँदाखेरि चाहिँ मैले उहाँहरूको
उरुषा, पछिल्लो समय छ नि 2015 भन्दा यता भनौँ 2019 पछि मिस नेपालको स्टेजमा धेरैभन्दा धेरै डक्टर,
हजुर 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 हो,
Am I right? धेरै आउनुहुन्छ अनि फाइनलिस्टसम्म उहाँहरूको यात्रा हुन्छ। किन यति धेरै हुन्छ त्यहाँबाट?
I think notice चाहिँ दाइ अहिलेदेखि हुन थाल्यो, तर पहिला पनि हुनुहुन्थ्यो। किनभने इशानी श्रेष्ठ उहाँले अहिलेसम्म मिस वर्ल्डको सबैभन्दा धेरै प्लेसमेन्ट लिएर आउनु भएको, टप फाइभमा हो, टप फाइभमा पुग्नु भएको थियो।
इन्टरनेसनलमा
उहाँ पनि पिपल्स डेन्टल हस्पिटलबाटै हो ग्रेजुएट हुनुभएको।
ए भनेको पिपुल डेन्टल हस्पिटल त बेस्ट प्रडक्ट फर डेन्टिस्ट होइन कि मिस नेपाल प्रडक्ट गर्नलाई हो है क्या?
हो, मिस नेपाल किनभने 90% फिमेल हुनुहुन्छ नि त होइन। अनि त्यहाँबाट झन् डक्टर पढ्ने भनेपछि अनि अलिकति आर्ट, अब दाँतको आर्टिस्ट भनेपछि अलिकति उहाँहरूमा त्यो आर्टिस्टिक हुन्छ क्या नेचर। सो I think अनि त्यही तरिकाले नै होला धेरैजना मिस नेपाल चाहिँ हाम्रो कलेजबाट निस्किनु भएको छ।
अहिलेसम्म कतिजना हुनुहुन्छ?
अहिलेसम्म 3जना हो, तर पार्टिसिपेन्ट पनि हुनुहुन्छ। 2024मा निविता चापागाई पनि हुनुहुन्थ्यो। त्यसपछि त्योभन्दा अगाडि मिस युनिभर्समा पनि जानुभयो एकजना। सो धेरैजना पार्टिसिपेट गर्ने पनि
धेरै हुनुहुन्छ, तर फाइनलिस्ट 3जना हुनुहुन्छ।
हजुर।
सबैले एउटा एउटा प्लेस सेक्योर गर्नुभएको छ।
हजुर हजुर।
भनेको पिपल्स डेन्टल कलेजलाई
धेरै धेरै धन्यवाद।
धेरै धेरै
फेरि हाम्रो कलेज एकदमै डिसिप्लिन होइन। अनि People's Dental Hospital one of the first dental hospital हो होइन। अनि हाम्रो त्यो ओरिएन्टेसनमा पनि कुन कलेज पढ्ने भन्दाखेरि एकदम हाइपमा थियो क्या यो कलेज। अनि हामी टप 50हरूले मात्रै पाएको थियौँ यो कलेज पढ्नलाई, मारामार थियो यो कलेज आउनलाई। अनि के चाहिँ रहेछ भनेर यस्तो हेर्दाखेरि यहाँको पढाइ, टिचर्सहरू सबैजना एकदमै राम्रो, एकदमै फ्रेन्डली होइन। क्वेसनहरू सोध्नु पऱ्यो भने पनि त्यस्तो डर नलाग्ने।
You mean top 10 भित्रै पर्छ पिपल डेन्टल फर नम्बर 1मै
नम्बर 1मै पर्छ। टियुमै, टियु एफिलिएटेड हो, प्राइभेट हो तर टियु एफिलिएटेड हो।
कम्प्लिट डक्टर, कम्प्लिट डेन्टिस्टको कोर्स कम्प्लिट गर्नलाई एक्सपेन्सेस कति छ?
राई 19 लाख हो होइन, तर अब प्राइभेट कलेजहरूले अब आफ्नो तरिकाले दिइरहनु भएको छ, जस मिलाएर गभर्मेन्ट।
नै पिपल डेन्टल्सको चाहिँ कति छ?
हाम्रो चाहिँ मैले चाहिँ 22,60,000 पे गरेँ। अब रिभिलै गर्नुपर्दा किनभने अब अरू अरू विद्यार्थीहरू पनि आउनुहुन्छ ल। अब I think अहिले चाहिँ बढेको छ जस्तो लाग्छ मलाई, धेरै त होइन, केही मात्रामा बढेको चाहिँ छ। अनि यताउता गर्दा सामानहरू एकदमै महँगो पर्छ।
Urusha origin from?
I'm originally from Sudurpashchim.
Sudurpashchim. अहिले
अहिले चाहिँ टिकाथली, ललितपुर।
इन्टायर फ्यामिली नै यहीँ बस्नुहुन्छ?
हजुर, एन्टायर फ्यामिली नै यहीँ बस्नुहुन्छ।
यो चाहिँ अनि कलेज आउँदै गर्दाखेरि?
कलेज आउँदै
घरबाटै कलेज हो कि होस्टेल हो?
घरबाटै आउँछु म चाहिँ। पहिला एक वर्ष सोह्रखुट्टे नजिकै बसेँ म, किनभने अलिकति गाह्रो भयो, अलिक हेक्टिक भयो, पढाइ पनि गाह्रो, अनि ट्राभल गर्दा थाक्ने यताउता भयो भनेर एक वर्ष चाहिँ बसेँ। त्यसपछि चाहिँ आफै अप डाउन गरेँ मैले घरबाटै पछि चाहिँ।
ओके, जर्नी मालविका दिदीलाई हेरेर सुरु भएको, आइडियल मानेर।
She's part of my journey.
Part of journey होइन, त्यहाँबाट जस हामीले कसको आइडियोलोजी फलो गर्यो भन्ने कुरा पनि हुन्छ नि त। आज आउँदै गर्दाखेरि आज उरुसाको फ्यानहरू त्यति नै होला, उरुसालाई आइडियल मानेर आउँदै हुनुहुन्छ होला, 2027मै आउनुहुन्छ होला।
हजुर हजुर।
कतिको डिएम आइरहेछ, दिदी म पनि तयारी गर्दैछु, म पनि तयारी गर्दैछु भन्ने कस्तो छ रेस्पोन्स, के छ आज?
2026को अब फिनाले आउन थालिसक्यो, अगस्त 1मा हो। सो अब म मिस नेपाल भइसकेपछि अब I think म फर्स्ट मोडल, जस्ट फर्स्ट चाहिँ भन्दिनँ, वान अफ the model हो मिस नेपालमा जितेको नै। सो धेरैजना अब मोडल्सहरू चाहिँ आउँदै हुनुहुन्छ मिस नेपालमा, किनभने उहाँहरूको अलिकति पोटेन्सियल पनि राम्रै हुन्छ। इन्टरनेसनली कस्तो खोज्नुहुन्छ भन्दाखेरि अलरेडी अलिकति वकमा नलेज भइसकेको होइन, अनि क्यामरा अगाडि पनि पोज गर्न सक्ने, फेस गर्न सक्ने खालको खोज्नुहुन्छ इन्टरनेसनललाई पनि। सो हामीले अब मिस नेपालमा पनि अलिकति मोडल, अलिकति हुन्छ नि बिल्ड पनि राम्रो, अलिकति टल खालको खोजी नै रहेको थियौँ। कतिजना मोडल्सहरूले लास्ट मिनटमा चाहिँ फर्म भरिदिनु भयो यसपालि। मलाई एकदम धेरै डिएम आइरहेको थियो, उरुषा दिदी यो कसरी गर्ने कसरी गर्ने। अनि मैले कति 2 महिना त मैले कतिलाई मेन्टर पनि गरेँ उहाँहरूलाई, जस्ट राम्रोसँग अब सब यो एउटा कुरा बोल्ने मात्रै होइन नि त, you have to look nice होइन, आउटफिट कस्तो लगाउने, मेकअप कस्तो गर्ने, अनि कसरी आफूलाई प्रेजेन्ट गर्ने होइन बोल्दाखेरि के। अनि हाम्रो 3वटा टाइटल छ, Miss Nepal World, Miss Nepal Cosmo, Miss Nepal International. तिनवटाको लागि डिफ्रेन्ट उहाँहरूकै तरिकाको क्राइटेरिया अनुसार चाहिँ पठाउनुपर्छ क्या यहाँबाट। सो अब त्यही बेस्डमा चाहिँ उहाँहरूले ट्रेन गर्दै हुनुहुन्छ, अहिले ग्रुम गर्दै हुनुहुन्छ। जस्ट म हेल्प गरिरहेको छु बिहाइन्ड the cinema पनि, उहाँहरूलाई हेरिरहेको छु।
मिस नेपाल भन्ने बित्तिकै कसरी बुझ्ने जेनरल पब्लिकले?
मिस नेपाल भन्ने बित्तिकै अब कस्तो छ भन्दाखेरि मिस नेपालले सबै थाहा हुनुपर्छ होइन, उहाँ त हाम्रो प्राइम मिनिस्टर प्रेसिडेन्ट जस्तो मान्छे हो होइन, एम्बेसडर जस्तो मान्छेले हेरिदिनुहुन्छ।
एम्बेसडर हो।
तर मिस नेपाल पनि मान्छे हो नि त एउटा होइन, उसले आफ्नो सपना देखेर आएको हुन्छ। अब कतिजना गाउँतिर होइन, किनभने नेपाल भनेको it's not all city city, it's 30% city, 70% गाउँ नै हो नि त, रिमोट रुरल एरिया नै छ।
रिमोट एरिया नै छ।
उहाँ बसेर पनि सपना कतिले देख्नुहुन्छ, कतिले पुरा पनि गर्नुभयो। अनि उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हजुर जस्तो हुनुहुन्छ होइन, बी कन्फिडेन्ट, किनभने हजुरसँग अहिलेसम्म जति पनि गेन गरेको एक्सपिरियन्सहरू छ नि त्यही नै एक्सप्रेस गर्ने हो क्या। आफूले जे बुझेको छ त्यही नै एक्सप्रेस गर्ने, हजुरलाई मनमा लागेको ओपिनियन्सहरू दिने हो, आफ्नो भोइस चाहिँ ठुलो बनाउने हो, कन्फिडेन्ट बनाउने हो, तर आफ्नो बुझाइबाट चाहिँ मान्छेहरूलाई चाहिँ इन्सपायर गर्नुपर्छ क्या मिस नेपालले चाहिँ। सो अब फ्याक्ट सबै थाहा पाउनुपर्छ हो, किनभने अपडेट के भइरहेको छ वर्ल्डमा होइन, कसरी चलिरहेको छ, देशमा के भइरहेको छ थाहा पाउनुपर्छ, it's very necessary. तर एट the same time तिमी इन्साइक्लोपिडिया होइन नि त होइन, च्याट जिपिटी होइन तिमी, तिमी भनेको एउटा मान्छे हो, तर मिस नेपाल भनेको भोइस हो, एउटा माध्यम हो होइन। अनि अरूको थ्रुबाट केही मेसेज दिनु छ भने हामीले चाहिँ मैले चाहिँ मिस नेपाललाई त्यसरी नै लिन्छु र त्यही नै गरिरहेको छु। It's a voice, we are the voice भन्छु म।
जेनरल पब्लिकले हेर्ने एक्सपेक्टेसन भर्सेस रियालिटी कस्तो छ
मिस नेपालप्रति? अब चेन्ज हुँदैछ दाइ। पहिला चाहिँ अब कस्तो थियो भन्दाखेरि मिस नेपाल भनेपछि एउटा मात्रै छ हाम्रोमा, अब 3जना विनर्स हो नि त अहिले त, मिस नेपाल भनेको मिस नेपाल वर्ल्ड मात्रै हो भन्ने खालको एउटा कन्सेप्ट छ क्या उहाँहरूको। सो सबै हाम्रो तिनवटा प्याजेन्ट भनेको इन्टरनेसनली उत्तिकै रेकग्नाइज छ, उत्तिकै प्रेस्टिजियस छ। अनि झन् मेरो मिस इन्टरनेसनल त छुट्टै प्याजेन्ट हुन्छ क्या देशमा। रिसेन्टली कम्बोडिया, मिस इन्टरनेसनल कम्बोडिया भयो, उहाँहरूको कस्तो ग्रान्ड भयो, हेर्दा नै कस्तो खतरा थियो कम्बोडियाको मिस इन्टरनेसनल। तर यहाँ चाहिँ एकजना मात्रै मिस नेपाल हो, अरू सबै भनेको चाहिँ लाइक अलिअलि गरेर भएको हुन् भन्ने एउटा दृष्टिकोण छ क्या।
I mean you mean like runner up हो, first runner up, second runner
हो हो। तर हामीले पनि इन्टरनेसनली त रिप्रेजेन्ट गर्न गएको थियौँ
तर ठ्याक्कै आफूले भनेको त्यो हुन्छ नि आफ्नो असन्तुष्टि भनौँ अथवा मनमा लागेको कुरा, मिस नेपालको जब इभेन्ट कम्प्लिट भएर भोलिपल्ट बिहानै फ्रन्ट पेजमा चाहिँ मिस नेपाल वर्ल्ड मात्रै आउँछ नि त।
होइन, अहिले चाहिँ चेन्ज भएको छ, अहिले सबैजना हुनुहुन्छ, तर मान्छेहरूको त्यो हेर्ने दृष्टिकोण चाहिँ, सोच्ने दृष्टिकोण चाहिँ अलिकति डिफ्रेन्ट छ। अनि त्यो चाहिँ अलिकति चेन्ज गर्नुपर्छ पनि मलाई लागेको छ। अनि एट the same time हजुर
ओके, बिस्तारै चेन्ज पनि हुनुपर्छ।
हो।
मिस नेपाल इन्टरनेसनल 2025 जापानमा कस्तो थियो जापानको यात्रा?
दाइ, जापान त एकदमै रमाइलो भयो मलाई, होइन। मिस इन्टरनेसनल मैले जस्ट पहिल्यैबाट फलो गरिरहेको थिएँ, अनि दिदीहरूलाई भेट्दाखेरि पनि हाम्रो फर्मर मिस इन्टरनेसनलहरू चाहिँ मैले नाम लिनु पर्दाखेरि मेरोभन्दा अगाडि करुणा राउत हुनुहुन्थ्यो, उहाँ अहिले अस्ट्रेलियामा हुनुहुन्छ। अनि प्रसिद्धि हुनुहुन्थ्यो, हाम्रो रुबी राणाको छोरी हुनुहुन्थ्यो। अनि नितिशा चिन्नुहुन्छ होला, अनि मिरा कक्षपति, वर्षा लेखी, अनि मेधा कोइराला टन्नै हुनुहुन्छ। जस हाम्रो एउटा ग्रुप नै छ, हाम्रो एभ्रिडे कन्भर्सेसन भइरहेको हुन्छ। उहाँहरूसँग भेटिरहेको हुन्थेँ मैले, अनि उहाँहरूको कन्भर्सेसन सुन्दाखेरि चाहिँ उरुषा, जापान जाँदाखेरि चाहिँ केही टेन्सन नलिएर जाऊ, उहाँहरूले तिमीलाई यस्तो प्रिन्सेस ट्रिटमेन्ट दिनुहुन्छ, होइन, क्विन फिल गर्नुहुन्छ।
एभ्री सिजनको मिस इन्टरनेसनल चाहिँ जापानमै हो?
जापानमै हो, जापानले नै यो चाहिँ होस्ट गर्नुहुन्छ।
चेन्ज हुँदैन कन्ट्री?
चेन्ज भएको छैन अहिलेसम्म चाहिँ।
ए।
किनभने उहाँ अकेमी भन्ने हुनुहुन्छ मेन फाउन्डर, उहाँको चाहिँ एउटा युनिभर्सिटी नै छ, University of Beauty and Wellness भन्ने। उहाँले चाहिँ अनि आफ्नो प्यारिस ग्रुप भन्ने कस्मेटिक र सँगसँगै त्यो चलाएर हाम्रो युनिभर्सिटीमै सबै प्रोग्रामहरू हुन्थ्यो क्या।
Oh, के सोचेको थियो नि, होस्ट कन्ट्री चाहिँ एभ्री सिजनको चाहिँ डिफ्रेन्ट।
सो अहिलेसम्म चाहिँ चेन्ज भइरहेको। हाम्रो चाहिँ चेन्ज हुँदैन, जस्तै अब मिस वर्ल्डको चेन्ज भइरहेको हुन्छ, होइन, फ्यु अरूहरूको चेन्ज भइरहन्छ, हाम्रो चाहिँ जापान नै every time. So Japan was very fun दाइ, होइन, अब it's similar to Nepal.
मैले उरुसाको जुन जापानको टुरको त्यो पडकास्टमा मैले सुनेको थिएँ, सञ्जयको पडकास्ट मैले हेरेको थिएँ कि।
हजुर हजुर हजुर
उरुसाले त्यहाँ त्यति बेला भनेको थियो कि जापानमा गएर के के सिक्ने, डेभलपिङ कन्ट्रिजहरूले डेभलप भइसकेको ठाउँमा गएर के सिक्ने के नसिक्ने भन्ने कुराहरू हेरेको थिएँ।
हजुर हजुर
उरुसाले पेजेन्ट भन्दा पनि त्यहाँको पब्लिक, त्यहाँको जापानको बारेमा धेरै हेरेर सिकेर आयो जस्तो छ।
हो, एकदमै। म त एकदमै इन्फ्लुएन्स भएँ, किनभने ब्याक अफ the माइन्डमा के थियो भन्दाखेरि, हो ठिक छ, म इन्टरनेसनली गइरहेको छु रिप्रेजेन्ट गर्न नेपाललाई, तर सँगसँगै जापानबाट अब म नेपाल के लिएर आउँछु त, होइन, म के सिकेर आउँछु र यहाँ मैले कसरी कन्ट्रिब्युट गर्न सक्छु भनेर पनि सोचमा गएको थिएँ। त्यहाँ जाँदाखेरि अब जुन कति डेभलप छ नि त त्यो कन्ट्री, होइन, इट्स हाम्रो चाहिँ टोकियोमै थियो फिनाले, तर बसेको चाहिँ हाम्रो ओकुहामामा थियो, योकोहामा, सरी।
कुन ठाउँमा भएको थियो?
अनि
अबाउट 2 आवर्स होला ड्राइभिङ त, होइन?
हो। अनि डिसिप्लिन दाइ, एकदम डिसिप्लिन त्यो कन्ट्री।
उरुसालाई सोधिहाल्छु ल।
हस्।
डिसिप्लिन भन्ने बित्तिकै के हो खासमा?
फर मी डिसिप्लिन भनेको दाइ आफ्नो रुटिन, because बिहानदेखि बेलुकासम्म to do list is very important. म राति टु do list बनाउँछु, भोलि के के गर्छु भनेर सबै स्केड्युल गर्छु क्या। सो मैले बनाएको अनुसार, टु do list बनाएको छ, मैले कति फलो गर्छु त? मैले फलो गरेँ भने I think I'm quite discipline. गरेन भने चाहिँ मैले अलिकति प्रोक्रास्टिनेट गरिरहेको छु, होइन, आफ्नो टाइम धेरै फोन स्क्रोलिङ गर्न टाइम दिइरहेको छु, आफूलाई मैले ट्रस्ट गरिरहेको छैन भनेर चाहिँ फिल हुन्छ, अनि प्रोडक्टिभ फिल हुँदैन क्या। सो जब राति सुत्दाखेरि मैले प्रोडक्टिभ फिल गर्छु नि, I feel like म डिसिप्लिन भएँ थ्रु आउट the day.
लाइफमा चाहिँ।
हजुर।
होइन?
जस्तै भेरी सिम्पल कुरा, होइन, खानेकुरामा, होइन, धेरै ठुलो कुरा सोच्नु पर्दैन कि। अब मैले कमिट गरेँ, म अब आज धेरै सुगरी खाँदिनँ, होइन, आफ्नो कार्ब्स मेन्टेन गर्छु, प्रोटिन डायट लिन्छु, अनि फाइबर पनि खान्छु भने टक्क सोचेँ भने मैले बिहानदेखि बेलुकासम्म त्यो फलो गरेँ भने म it was a productive day भनेर म सोच्छु।
सेल्फ डिसिप्लिन भयो, होइन? जापानको कुरा गर्दै गर्दाखेरि जापानमा सिक्नुपर्ने र उरुसाले धेरैचोटि मेन्सन गराइसक्यो त्यो, साँच्चीकै सिक्नुपर्छ, संस्कार सिक्नुपर्छ, Civic sense, discipline.
हो। Civic sense. हो।
अनि डेभलप भइसकेको कन्ट्रिजमा जापान चाहिँ नम्बर 1मा ऱ्याङ्क गरेको थियो नि, होइन?
हो।
के के कुराले चाहिँ बेसी इन्सपायर भयो?
म चाहिँ दाइ मेन भनेको वेस्ट म्यानेजमेन्ट। जसरी हाम्रो देशले वेस्ट म्यानेजमेन्टमा त्यति काम गरिसकेको छैन, होइन, सेग्रिगेट गरेर हाम्रो सिस्टोल, बञ्चरे डाँडा जस्तो ठाउँमा चाहिँ थुपारेको छ भने काम भइरहेको होला, तर एकदमै स्लो स्पिडमा भइरहेको छ। जबकि जापानमा चाहिँ एभ्री ट्र्यास चाहिँ इकोनोमीमा कन्भर्ट भइरहेको छ।
कन्भर्ट
जस्तै बिल्डिङ्सहरू, होइन, स्यान्ड्स, त्यो हाम्रो बालुवाहरू जुन बनाउँछ नि, उहाँहरूको त्यही वेस्टबाट कति त्यो कन्स्ट्रक्सन मटेरियल बनाएर चाहिँ उहाँहरूले बिल्डिङ्स, इन्फ्रास्ट्रक्चर बिल्डअप गर्दै हुनुहुन्छ।
त्यो त अझै एउटा मल हुन्छ नि, के भन्छ, हाम्रो यो फलफुलहरूलाई हाल्ने, सबैभन्दा चाँडो बनाउन सक्ने भने चाहिँ त्यो मल हो क्या।
स्पेसली अब हो। ए हो, कम्पोस्ट।
कम्पोस्ट मल क्या। त्यसको मूल्य कति हाई छ नि त।
एक्ज्याक्टली।
अनि हाम्रो त बञ्चर डाँडा बनाएर सबै एकै ठाउँमा हालिदिएको छ। त्यहाँको पब्लिकले थाहा छ, बञ्चर डाँडा भन्ने बित्तिकै म एउटा रिमाइन्ड गराउँछु, एभ्री इयर्समा दुईचोटिदेखि तिनचोटि त्यहाँको पब्लिकहरू बिरामी आन्दोलन गर्छ।
बिरामी हुन्छ, ए, आन्दोलन गर्छ।
पहिला कुरा किन आन्दोलन गर्नुहुन्छ भने स्वस्थ हावासहित बाँच्न पाउने उनीहरूको अधिकार सुनिश्चित गर्नको लागि क्या।
एक्ज्याक्टली।
त्यो डायमिटरभित्र जब त्यसको त्यो बञ्चरे डाँडाको डायमिटरभित्र त्यो एरियामा त्यहाँको पब्लिकहरू कसरी बाँच्यो होला क्या?
म पुगेँ।
गेस गरेछ?
म पुगेँ दाइ त्यहाँ। गाडी लिन गाह्रो, बाटो पुरै फोहोरले नै त्यो जाँदैन।
मैले भन्ने गरेँ, बाटो भन्ने बित्तिकै कहिलेकाहीँ यो बाटो जस्तै बाइपासको बाटो त्यहाँ फोहोर लिएर त्यो गाडीहरू जान्छ नि, त्यो गाडी गइसकेपछि पनि त्यो बाटो हिँड्न हामीलाई गाह्रो हुन्छ क्या।
हो, एकदमै।
जहाँ त्यसले त्यो थोपा थोपा चुहाउँदै गएको हुन्छ नि, भने साँच्चीकै गएर त्यो स्टोर हुने एरियामा त्यो गाउँमा कसरी बाँच्यो होला त मान्छेहरू?
चुहाउँदै हिँड्छ, हो। त्यहाँ त क्यान्सरको केस एकदमै हाई छ अरे, मैले थाहा पाएको। त्यहाँ मैले देखेँ माथिबाट त्यो फोहोरको जुन त्यो के भन्छ कन्सन्ट्रेटेड वाटर हुन्छ नि, एउटा पोखरी जस्तै छ क्या तल। त्यो पोखरीको त्यो पानी यस्तो डरलाग्दो टक्सिक छ होइन, त्यो वरिपरि अब मान्छे मात्रै होइन नि त, अर्थमा बाँच्ने भनेको त अरू जीवजन्तुहरू पनि हो।
होइन, यही कुरा गरेर।
त्यही त, जीवजन्तुहरूलाई बाँच्न त गाह्रो सँगसँगै मान्छेहरूलाई त्यहाँ बाँच्न सास फेर्न पनि उत्तिकै नै गाह्रो छ। अब त्यो ठाउँलाई चाहिँ कसरी म्यानेज गर्ने भनेर चाहिँ अलिकति हाम्रो अब काठमाडौँ मेट्रोपोलिटनले हुन्छ कि ललितपुर भक्तपुर कताको हुन्छ, त्यो चाहिँ एकदमै चाँडो गर्नुपर्छ जस्तो लाग्छ। वेस्ट अझै ड्राई वेस्ट हो नि त त्यो सबै। अब हाम्रो बागमतीमा बग्ने त अब छुट्टै छ, अब त्यो पानीको कुरा त टाढै जाओस्।
हामी जापानमै छौँ।
जापान नेपाल फर्किसकेँ म त।
होइन, कुनै कुनै कुराहरूले चाहिँ ट्विस्ट गर्छ नि त।
हो।
जब मन छुन्छ, मन छुने कुराहरू आएपछि साँच्चै किन नगर्ने?
हो।
हामीले चाहिँ फिटनेसको मात्रै किन कुरा गर्ने, बञ्चरे डाँडाको कुरा किन नगर्ने भनेर मलाई मन छोइहाल्छ कि यो कुरा।
हो।
सो जापानमा थियो ट्र्यास म्यानेजमेन्ट।
हो।
नेक्स्ट।
ट्र्यास म्यानेजर हो। नेक्स्ट भनेको सिभिक सेन्स त है, किनभने अब हामी बस चढ्दाखेरि होइन, डिपार्टमेन्टमा पैसा पे गर्दाखेरि लाइन बस्ने चलन क्या, त्यो पनि डिस्टेन्समा। अनि त्यो देख्दाखेरि हाम्रो त के हुन्छ यहाँ ठेलाठेल हुन्छ।
जापानमा अर्को पनि छ, त्यहाँ बसमा मोबाइल बोल्न पाइँदैन।
बोल्न पाइँदैन हो, एकदमै बसभित्र ठुलो स्वरले बोल्ने, गीत बजाउने, फोनमा पुरा कुरा गर्ने
त्यो होइन, बजाउने नै पाएन कि, बोल्नै पाएन कि फोन।
पाउँदैन, पाउँदैन, हो। अलिकति केही हुने बित्तिकै हेरिहाल्नुहुन्छ।
म्यानरलेस भन्छ त्यहाँकोले।
एकदमै। डिसिप्लिन भन्ने कुरा त
जापानको पब्लिकले अरू नजाने पनि म्यानर भन्ने वर्डलाई चाहिँ एकदमै बुझेका छन्।
हो, एकदमै। अब मैले आफ्नै कुरा गर्छु होइन, अब हामी स्कुल कलेजमा प्रसादी एकाडेमी पढेको, हामी लोकल गाडी चढेर जान्थ्यौँ, घर फर्किन्थ्यौँ साथीभाइहरू लास्ट सिटमा बसेर हल्ला गरेर, अब कति मान्छेले डिस्टर्ब भइरहन्थ्यो होला। मैले त कति कुरा रियलाइज गरेँ क्या त्यहाँ पुगेर, होला मैले पनि यस्तो गरेको थिएँ, म गएर चाहिँ भन्छु यस्तो गर्नु हुँदैन भनेर। किनभने सबैको सबैको रेस्पेक्ट हो नि त होइन, त्यो अरूको भ्याल्यु नगरेको जस्तो भयो क्या त्यो।
जापानमा अर्को कुरा सोध्छु ल, म 2017मा गएको, मैले 10-15 दिन मात्रै म पनि बसेको छु त्यहाँ।
हजुर।
आफू कति बस्यो?
म एक महिना जति बसेँ।
एक महिना बसेँ है। त्यति बेला चाहिँ 2022को उनीहरूले ओलम्पिक होला सायद जापानमा भएको थियो।
हजुर।
त्यो होस्ट गर्ने भएकोले चाहिँ त्यहाँ जताततै त्यो इङ्ग्लिसलाई चाहिँ उनीहरूले अब चाहिँ इन्टरनेसनल पिपलहरूलाई वेलकमिङ गर्दाखेरि सबै कुरा सर्भ गर्नुपर्छ भनेर उनीहरूले एकदमै प्रायोरिटी राखिरहेको थियो। नभए जापानिज पब्लिकले चाहिँ ल्याङ्ग्वेज चाहिँ एकदमै प्रब्लम हुने रहेछ।
हो, उहाँहरूले आफ्नो ल्याङ्ग्वेजलाई एकदम रेस्पेक्ट गर्नुहुँदो रहेछ। सकेसम्म इङ्ग्लिस नबोलिहालौँ, आफ्नै ल्याङ्ग्वेजलाई चाहिँ प्रायोरिटी दिउँ भन्ने रहेछ। अनि इङ्ग्लिस इङ्ग्लिस बोल्दा एकदम गाह्रो भयो उहाँहरूलाई।
हो, यही सोध्न लागिरहेको थिएँ म त।
साइन ल्याङ्ग्वेजमा हुन्छ नि कि रेस्टुरेन्ट जानु पर्यो, के सामान किन्न जानु पर्यो भने चाहिँ साइन ल्याङ्ग्वेज।
त्यसो भए उरुसालाई ठ्याक्कै यहीँ गएर सोध्छु है त।
ल।
इन your opinion language के हो?
माध्यम हो दाइ, एकअर्कासँग कनेक्सन बिल्डअप गर्ने।
Then why Nepali पब्लिकले चाहिँ नेसनल टेलिभिजन होस् अथवा हाम्रो गाउँघरका आमा बुवाहरूले पनि बुझ्नुपर्ने सुन्नुपर्ने भाषाहरूमा बोलिराख्दाखेरि कति पब्लिकले चाहिँ आफूलाई सुपेरियर फिल गराउन हो या किन हो, I don't know होइन। नेपालीले मात्रै हेरेको प्रोग्राम हुन्छ कि कतिपय, किन त्यहाँनिर इङ्ग्लिस नै युज गर्नुपर्छ र?
हो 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 हो, त्यो पनि क्वेसनेबल नै हो। अब यस्तो पनि त हो दाइ, कम्फर्टेबल पनि अर्को।
Language, English is just a language क्या।
हो।
तिमी कहाँ छौ भन्ने कुराले चाहिँ मिनिङ राख्छ क्या।
हो।
तिमी इन्टरनेसनल पब्लिकसँग इन्टरेक्ट गर्दैछौ, तिमी इन्टरनेसनल पब्लिकलाई इन्टरफेस गर्दैछौ भनेदेखि go with English, Go with international language.
हो।
मैले कहिले काहीँ हेर्छु क्या, मेरो मम्मीले पनि टिभी हेरेर हुन्छ होइन, अनि नेताहरू पनि हुनसक्छ कि कहिलेकाहीँ, अनि साँच्चीकै रिमोट पब्लिकलाई, त्यो रुरल पब्लिकहरूलाई सम्बोधन गरिरहेको हुन्छ अनि भाषण चाहिँ इङ्ग्लिसमा गरिरहेको हुन्छ क्या।
ए।
मैले कसको लागि गरे होला, तिन चारवटा शब्द इङ्ग्लिस त सबैलाई आउँछ नि यार अहिले।
हो, अलि प्रब्लमेटिक हाम्रो नेपाली कन्टेक्स्टमा चाहिँ अलिकति गाह्रो छ यो कुरा।
म भन्छु होइन, 2017 जब जापान गएँ, एक्लै गएको थिएँ क्या।
हजुर। हजुर हजुर।
अनि I'm not good with English, तर म कहिले वरिडै हुन्न क्या, किनभने मलाई पुग्ने मैले बोल्छु।
हजुर।
जापान गएँ, मैले सोचेको थिएँ टुटे फुटे इङ्ग्लिस चल्छ भनेर क्या, त्यहाँ त्यो पनि नचल्दो रहेछ क्या।
हो, नचल्ने रहेछ।
त्यहाँ के चल्दो रहेछ, त्यहाँ के चल्छ, आरेगातो गोजाइमास, त्यति मात्रै चल्छ,
एयरपोर्टबाटै थाहा पाउनुभयो होला। हो, सायोनारा अरिगातो गोजाइमासु।
त्यति चल्छ क्या। म हराएँ होइन, म हराएँ क्या।
हजुर।
मैले बुक गरेको होटल थियो, म त्यो होटलसम्म पुग्न सकेन, ट्याक्सीले पनि बुझ्दैन, कसैले पनि बुझ्दैन, बाहिर रोडमा ओर्लेर सोधेँ, कसैले त बुझ्दैन। नेपाल फोन गरेर मेरो कलेजमेट साथीको नम्बर मागेर अनि त्यसलाई मैले गाइड गर्न मागेँ क्या, कसरी गर्ने भनेर क्या।
ए,
किनभने मेरो मोबाइलमा इन्टरनेट थिएन, इन्टरनेट नभएपछि इन्टरप्रिटर भएन,
भएन, ट्रान्सलेट गर्न गाह्रो भयो।
ट्रान्सलेट। सो त्यति बेला मलाई प्राउड लागेको चाहिँ आफ्नो ल्याङ्ग्वेजप्रति, आफ्नो नेसनालिटीप्रति।
हो।
हुन त हामी गरिब गरिब मुलुकको गरिब जनता मागेर खाने नै भएर होला यो, सायद हामीलाई त्यही सिकाएको होला क्या। जतिवटा देशमा गयो, इन्डियाको पब्लिकहरू नेपालमा आउँछ कि, तर उनीहरूले हामीले पनि हिन्दी नै बोल्छौँ क्या यहाँ, गेस गरेका छौँ।
हो हो।
बोतल कागज भन्छ भैयाले, भैया कितना देगा भन्छ क्या, म बाहिर निक्ला कति रुपियाँ दिन्छु भन्दै भन्दिनँ क्या।
हो।
किन होला त यो?
हजुरले भनेको कुरा ठिक हो। हाम्रो बानी कस्तो भइसक्यो भन्दाखेरि इङ्ग्लिस पनि मिक्स गर्ने, नेपाली पनि मिक्स गर्ने, जे पनि बोल्ने खालको बानी भइसक्यो। तर जस त्यहाँ जापान गएर हेरेपछि आफ्नो नेसनालिटीपछि कति प्याट्रियट हुनुहुन्छ भने आफ्नो ल्याङ्ग्वेजबाटै थाहा भयो। त्यति रेस्पेक्ट, किन कल्चर हो नि त यो भनेको त, संस्कार हो नि त ल्याङ्ग्वेज भनेको हाम्रो लागि नेपाली भनेको। सो बोल्दाखेरि चाहिँ नेपाली बरु प्रष्टै बोलौँ होइन, बिचमा अलिकति इङ्ग्लिसहरू अङ्ग्रेजी आइ नै हाल्छ, बानी नै छ। तर सकेसम्म अब मैले भने नि 70% हाम्रो रुरल नै छ। सो सबैलाई इङ्ग्लिस आउँछ भन्ने छैन। सो हजुरले ठाउँ हेरे अनुसार होइन, मान्छेहरू हेरे अनुसार चाहिँ हामीले त्यही ल्याङ्ग्वेज चाहिँ युज गर्न चाहिँ जरुरी नै छ एकदमै।
मैले यो कुरा सोधिहालेँ होइन, हामीले नेपाल बनाउने भनेर हिँड्छौँ क्या उरुषा। तिमी मिस इन्टरनेसनल गयो, I'm sorry, तपाईँ मिस इन्टरनेसनल गयो, जापानमा नेपाललाई प्रेजेन्ट गर्यो, त्यति बेला आवश्यक पर्छ, साँच्चीकै आवश्यक पर्छ, इङ्ग्लिस नै बोल्नुपर्छ।
हो।
त्यही भएर न मिस इन्टरनेसनल जजले पनि त उसले चाहिँ मेरो देशलाई न्याय गर्छ भनेर पठायो होला नि त।
हो।
त्यहाँ गएर के भन्छ के भन्छ त्यो हिमाललाई भनेर सोध्यो भनेदेखि त
तर फेरि अहिले यस्तो पनि छ, अब जित्ने कन्ट्रीहरूले आफ्नै भाषा बोलेर नि जित्नुहुन्छ ट्रान्सलेटर भएपछि, because अब हाम्रो
जब कन्ट्री स्ट्रङ हुन्छ नि, जब कुनै पनि देशको जनता धनी होइन क्या, गभर्मेन्ट धनी हुन्छ नि, सबै चल्छ क्या उनीहरूको।
हजुर।
तर जब देशको सरकार गरिब हुन्छ, जनता धनी हुन्छ, त्यसपछि सबै कुरा हुने रहेछ।
अब चाहिँ अलिकति आश छ दाइ, यसपालि केही हुन्छ कि भनेर।
तिमीहरू नेता भन्छ नि त, त्यही भएर। ओके,
नेता बन्नलाई अब नेता।
जापानलाई सकेर फर्क्यौँ है त।
हजुर, हस्।
सबैभन्दा बेस्ट के लागेको थियो जापानमा?
I think हावा एकदमै क्लिन, स्वस्थ हावा, कहीँ केही फोहोर छैन, everything is manageable.
स्वस्थ हावा।
Public toilet specially, public toilet आफ्नो घरको टोइलेट भन्दा पनि सफा हुन्छ क्या दाइ त्यहाँ। अनि सबै कुरा इनोभेटिभ छ, अलिकति IT robotic टेक्नोलोजीमा एकदम एडभान्स भइसक्यो। सो त्यो देख्दाखेरि चाहिँ कहिले भन्ने त नेपाली हो, किनभने जापानलाई त टाइम लागेन त्यत्रो अट्याक, हिरोसिमा नागासाकीको त्यो त्यत्रो अट्याक हुँदा पछि त कति चाँडो डेभलप गर्यो नि त। सो यसपालिबाट पनि हाम्रो नयाँ सरकारबाट केही आश छ मलाई, केही हुन्छ भने चाँडै। टेक्नोलोजी नहोला तर विभिन्न विधाबाट जस्तै बेसिक निड्स भयो, एजुकेसन, हेल्थ होइन, यो सेक्टरमा चाहिँ अझै राम्रो गर्छ कि भन्ने चाहिँ आश छ मलाई नेपालमा।
जापानमा नेपालीहरूसँग कतिको भेट भयो?
एकदमै। जापानमा त फिफ्थ कन्ट्री रहेछ हाम्रो हाइएस्ट पपुलेसन भएको नेपाली।
तर कति धेरै बिजी हुनुहुन्छ है।
कति ठाउँमा सबै जहाँ भेट्दा पनि अब एयरपोर्टमा म अब नेपालको झन्डा लिएर जाँदाखेरि अब चिनिहाल्नुहुन्थ्यो नि त नेपालीहरूले, आएर फोटो खिच्ने, बोल्न आउने, त्यो देख्दाखेरि कति खुसी लाग्यो क्या। त्यहाँ यहाँ पनि जस्तो हाम्रो नेपाली दाजुभाइहरूले मेहनत गरिरहनु भएको छ, नेपाललाई मात्रै होइन ग्लोबल कन्ट्रिजहरूलाई पनि कन्ट्रिब्युट गर्दै हुनुहुन्छ उहाँले भन्ने देख्दा एकदम खुसी लाग्यो। अनि एकदम बिजी, त्यो ट्रेन स्टेसन जानुभयो भने त्यहाँ मान्छे रोकिँदै रोकिँदैन, यता हिँडेको छ उता हिँडेको छ।
त्यो एउटा जापानमा एउटा ऊ छ नि, यस्तो एउटा बाटो काट्ने वर्ल्डको सबैभन्दा बिजी हो क्या, एकचोटिमा कतिले बाटो काट्छ भनेको थियो नि, पुग्यो त्यहाँ?
ए अँ अँ पुगेँ। नाम के रे दाइ, मैले त बिर्सेँ।
त्यो सिबोया नजिकै छ,
सिबुया, सिबुया नजिकै छ। ल, मैले त नाम बिर्सेँ।
सिबुया नै हो सायद त्यो। त्यहाँ एउटा डग छ नि एउटा
सिबुया नै हो जस्तो लाग्यो। हाचिको। हो, पुगेँ पुगेँ।
हाचीको, पुग्यो त्यहाँ?
त्यहाँ त मैले भिडियो बनाएर भिडियो खिचेर।
मलाई चाहिँ त्योभन्दा अगाडि त्यो हाचीको डगको स्टोरी थाहा थिएन क्या।
ए।
जब म त्यहाँ पुगेँ अनि सबैले त्यहाँ जे होस् म जापान त घुम्न गएको नि त, बिजनेस टुर पनि थियो होला, तर मेरो पर्पोज चाहिँ जापानलाई घुम्नु नै थियो, टोकियो घुम्नु थियो।
हो, घुम्ने थियो।
अनि त्यति बेला त्यहाँ पुगिसकेपछि त्यहाँको घुम्नुपर्ने मेजर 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 उ गर्दाखेरि हाचीको स्ट्याचु पनि एउटा परेको थियो। अनि त्यहाँ गइसकेपछि पछि आएर चाहिँ मैले त्यो हाचीको स्टोरी हेरेको थिएँ क्या।
हेर्नु भएको थियो, हो। म त रोएँ, मैले त बच्चामा हेरेको मुभी अनि रियलिस्टिक रहेछ, आफ्नो आफ्नो मेन लोयलिटी जुन देखायो त्यो कुकुरले लास्ट मिनटसम्म पनि त्यही स्टेसनसम्म पुगेको रहेछ, ऊ कुरेर बसेको रहेछ अनि त्यहीँ बनेको रहेछ क्या उसको स्ट्याचु।
लोयलिटी क्या, उसको स्ट्याचु त्यहीँ छ। मलाई पनि त्यो कुराहरू फिल भएको थियो। कुन समय ऊ थियो सिजनमा थियो आफू? साकुराको सिजन
साकुरा अप्रिलतिर परेन दाइ, म चाहिँ विन्टरमा गएँ, सेप्टेम्बर भयो।
भने चिसो थियो होला धेरै।
चिसो थियो, चिसो थियो। अझै उता निगाटा अनि फुकुसिमातिर त हिउँ नै परिरहेको थियो, हाम्रोतिर त्यति एक्सपिरियन्स गर्न पाइएन, तर हाम्रो कुनै ग्रुपहरू चाहिँ जानुभएको थियो।
सो अब जाने 2026को मिस इन्टरनेसनललाई उरुसाले यतिवटा कुरा चाहिँ तिमीले साँच्चीकै सिकेर जानुपर्छ है भन्दा message to.
चिसो थियो तर एकदम। अब मिस हजुर, मिस इन्टरनेसनल 2026लाई चाहिँ के भन्न चाहन्छु भन्दा अहिलेको मिस इन्टरनेसनलले नयाँ चेन्ज गरेको छ अलिकति क्राइटेरिया। जस्तै अब सबै प्याजेन्टहरूमा चाहिँ स्विमसुट राउन्ड अनि स्टेज प्रेजेन्स होइन, ओभरअल जस बाहिरबाट हेर्दाखेरि जुन तरिकाले राम्रो मात्रै देखिनुपर्छ भनेको थियो नि, मिस इन्टरनेसनलले चाहिँ अब ह्युमन इमोसनको लागि पनि एकदमै प्रायोरिटाइज गरेको छ। अनि इन्टेलिजेन्स होइन, इन्टरभ्यू राउन्ड हुन्छ त्यहाँ, डिबेट राउन्डहरू हुन्छ। सो ग्लोबली पनि कसरी आफूले कन्ट्रिब्युट गर्न सकिन्छ होइन आफ्नो देशको बारेमा इन्टरनेसनली। अनि उहाँहरूले साँच्ची नै लेख्नु भएको छ कि हामी अब मिस इन्टरनेसनल बार्बी मात्रै होइन, हामीले अब नेक्स्ट प्रधानमन्त्री, नेक्स्ट प्रेसिडेन्ट बनाउने सोचले नै हाम्रो ग्रुम गर्छौँ इन्टरनेसनललाई भनेर नयाँ निकाल्नु भएको छ। सो त्यो देख्दाखेरि चाहिँ मिस इन्टरनेसनलहरू एकदम प्रिपेयर भएर जानुपर्छ।
ओके, then जापानबाट यतै आउँछ है त, मेरो फिनिस स्टुडियोमै आयो ल।
हस्, ल, हस्।
ऱ्यापिड फायर एकदमै डिस्क्राइब गर्न पाएन ल। Tea or coffee?
Tea.
Mountain or beach?
Mountains.
Modelling or dentist?
I think dentist. किनभने भन्न पाउँदैन। Okay, fine.
One word to describe Nepal.
Mysterious.
Favourite Nepali food?
चटपटे।
Dream destination?
Another universe, that is Andromeda.
तिनवटा वर्डमा आफूलाई डिस्क्राइब गर्नुपर्दा।
Versatile, empathetic, and passionate.
Urusha near फ्युचरमै पोलिटिक्समा जाँदैछ, yes or no?
You never know. जे पनि हुन सक्छ त।
Maybe yes.
Maybe yes.
Okay, then पूर्व प्रधानमन्त्री केपी शर्मा ओली कि प्रेजेन्ट प्रधानमन्त्री बालेन्द्र शाह?
अब यत्रो कार्यकालसम्म हाम्रो ओली सरको अन्डरमै हामी हुर्कियौँ होइन, उहाँको अगेन्स्टमा पनि छुइनँ म। तर मैले के मात्र भन्न चाहन्छु भन्दाखेरि आशा छ, होप जुन दिनुभएको छ यो नयाँ सरकारले।
You mean Balendra Shah.
Balendra Shah हो, उहाँको टिम होइन, उहाँ मात्रै होइन, उहाँको एन्टायर टिम प्रति चाहिँ एकदमै आशा छ। म मात्रै होइन, हरेक युवाहरूको आशा छ, अब विदेश पलायन हुनु हुँदैन भन्ने सोचमा छौँ हामी। यहीँ बसेर केही अन्टरप्रिनरसिप स्टार्ट गर्न सकिन्छ कि, इकोनोमीतिर, IT सेक्टरतिर केही गर्न सकिन्छ कि, अब इम्पोर्ट मात्रै होइन एक्सपोर्टको चलन पनि बढाउन सकिन्छ कि भनेर जुन आशा देखाउनु भएको छ उहाँहरूले। काठमाडौँ त सफा भइसक्यो, सँगसँगै हरेक कुना काप्चामा लुकेका त्यस्तो कुराहरू हामीले जुन देखेको छैनौँ, सबैतिर चाहिँ ट्रान्सपेरेन्सी भन्ने कुरा चाहिँ देखिन्छ कि भन्ने आशा चाहिँ ठुलो बोकेको छ।
ओके, राजा ज्ञानेन्द्र कि अहिलेको राष्ट्रपति रामचन्द्र पौडेल?
ओके,
एउटै वर्डमा अथवा एक लाइन डिस्क्राइब गर्न पाए है।
राजा उहाँहरूले पनि एकदमै ठुलो कन्ट्रिब्युसन दिनुभएको छ होइन, म उहाँहरूको अगेन्स्टमा जान सक्दिनँ। जसरी यो देश इन्डिपेन्डेन्ट भयो नि, उहाँहरूको ठुलो हात छ यसको लागि। हाम्रो जसरी कोलोनाइजेसन हुन पाएन देश, यसरी हामी प्राउड भएर नेपाली हो म भन्न जुन पाइरहेको छौँ, उहाँहरूले ठुलो रोल खेल्नु भएको छ हाम्रो लाइफमा। सो उहाँहरूप्रति पनि I have big respect. र अहिलेको प्रेसिडेन्ट जसरी हाम्रो जेन्जीको आन्दोलनपछि उहाँले जुन लिडरसिप देखाउनु भयो, जुन एउटा डिसिजन लिनु, सानो डिसिजन यत्रो ठुलो इम्प्याक्ट भयो, उहाँलाई पनि ठुलो रेस्पेक्ट छ।
I agree with your describe, but
I have to choose one. Definitely, अब if I have to live in present, I have to choose
Ramchandra Paudel.
Ramchandra Paudel, yes.
एकदमै अहिले नेपालको आज एकदमै चर्चामा भएका अहिलेका गृहमन्त्री सुदन गुरुङ कि पूर्व गृहमन्त्री, मलाई उहाँको नामै आएन यति बेला, रमेश लेखक?
रमेश लेखक, सुदन गुरुङ नै भन्छु दाइ, किनभने मैले उहाँको हामी नेपालदेखिको जर्नी देखेको छु। एकदमै प्याट्रियोटिक मान्छे, एकदमै लाइक भावुक एम्पथेटिक मान्छे होइन। उहाँले जसरी सेल्फलेसली गर्नुहुन्छ नि जनताको लागि, बोलिदिनुहुन्छ, गर्नुहुन्छ, रोइदिनुहुन्छ, क्यान्डिड भइदिनुहुन्छ, त्यो उहाँको त्यो देखेर नै, त्यो स्पिरिट देखेर नै I think उहाँ नै चुज गर्न चाहेँ मैले।
ओके, एकदमै आज नेपाललाई यो अवस्थासम्म ल्याउने दुईजना व्यक्तिहरू हुनुहुन्छ जसले लामो समय द्वन्द्वमा लगेर नेतृत्व दिँदै नेपाललाई आज गणतान्त्रिक मुलुक नेपाल बनाउनमा उहाँको ठुलो then छ। आज हामी जुन बोल्न पाउँदैछौँ, जुन कुराहरू देख्दैछौँ, उहाँको धेरै ठुलो हात छ।
हो।
पूर्व प्रधानमन्त्री, लडाकु प्रधानमन्त्री पुष्पकमल दाहाल र अहिलेको सबै चेन्ज, अब जनताले परिवर्तन खोजेको छ, वैकल्पिक शक्ति आउनुपर्छ, त्यो एउटै हो, घन्टीको अहिलेको पार्टी सभापति रवि लामिछाने।
ए, चुज गर्नु पर्यो मैले?
चुज गर्नु पर्यो।
दा एक्सप्लेन नगरौँ होला, तर I think Rabi Lamichhane नै भन्छु म।
ओके, उरुसाले चाँडै नै राजनीतिमा आउँदै हुनुहुन्छ।
राजनीति दाइ, अब राजनीति गर्नको लागि आफ्नो जुन ठाउँमा छु म त्यहीँबाट गर्न सक्छु। एज अ डेन्टिस्ट नै मैले, as a model, as a dentist नै मैले इफ आफ्नो देशलाई केही गर्न सक्छु होइन।
अहिलेको पार्टीले त्यही भनिरहेको छ नि त, जान्नेलाई छान्ने भनेको डेन्टिस्टलाई सुधार गर्नु पर्यो भने त्यही नै राजनीति गर्नु पर्यो नि त होइन?
हो, राजनीति गर्नलाई अब गएर भाषण नै दिनु पर्दैन नि त दाइ, काम गर्ने जसरी बालेन्द्र शाहले नबोलेर काम गर्दै हुनुहुन्छ त्यसरी हामी पनि काम गर्दैछौँ। सबै आफ्नो तरिकाले प्रधानमन्त्री नै बनिरहनु।
उरुसा ओरिजिन फ्रम सुदूरपश्चिम?
हजुर।
कुन ठाउँ?
अछाम, सेरा।
अछाम। अछामको लिडर को हुनुहुन्छ, कोही चिनेको छ नेताहरू?
भूपेन्द्र, उहाँले चाहिँ यसपालि लड्नु भएको थियो, हाम्रो सल्लाहकार बालेन्द्रज्यूको।
भूपदेव शाह।
भूपदेव शाह, सरी, उहाँको फेस चाहिँ याद छ मलाई।
पार्टीको महामन्त्री।
महामन्त्री हुनुहुन्छ अहिले, हो।
एकदमै यङ।
हजुर।
मलाई पनि मनपर्छ, मेरो साथी हुनुहुन्छ।
हो।
नेता।
हो, उहाँमा आशा थियो मलाई उहाँले जित्नुहुन्छ कि भनेर, किनभने एकदमै यङ हुनुहुन्थ्यो र अब हाम्रो अछाममा पनि किनभने अलिकति रिमोट नै छ त्यो ठाउँ होइन, अलिक कन्जर्भेटिभ सोचाइ छ, सबै तरिकाले एकदम अगाडि बढाउनु पर्ने छ सुदूरपश्चिमलाई। सो हाम्रो भीम रावल याद छ मलाई होइन, उहाँले नि एकदमै ठुलो कन्ट्रिब्युसन दिनुभएको छ। अनि अहिले रिसेन्टली कैलालीबाट हुनुहुन्छ एकजना, मैले ठ्याक्कै नाम बिर्सेँ।
दीपक बोहरा।
दीपक बोहरा, बोहरा हुनुहुँदैन उहाँ, जस ठ्याक्कै मैले नाम बिर्सेँ। अस्ति उहाँलाई भेटाएको थिएँ मैले। हाम्रो सस्मित पोखरेलसँग एकदमै क्लोज हुनुहुन्छ उहाँ।
Young man.
Young.
KP Khanal.
KP Khanal, sorry दाई।
भेरी यङ एन्ड धेरैको मनमा बस्न सफल।
केपी खनाल ठुलो आश छ।
नेता। ओके उरुसा, जाँदा जाँदै पोलिटिक्समा धेरै नबसौँ। होइन, तर धेरै
तर दाइ, पोलिटिक्स भनेको फाउन्डेसन हो एउटा, देश बन्ने एउटा ठुलो शक्ति हो।
ओके, म त्यही सोध्न आँटिरहेको छु। सबैले dirty politics, dirty politics, dirty politics भन्छ होइन, बट मिस नेपाल इन्टरनेसनल 2025 उरुसाको ओपिनियन अबाउट पोलिटिक्स?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब जस अब अहिलेसम्मको डेफिनेसनमा जुन 30 इयर्स भयो नि, आफ्टर हाम्रो राजतन्त्र पछिको यो जुन यो कार्यकालमा देखाउनु भएको कामहरूले गर्दाखेरि मान्छेहरूले डर्टी पोलिटिक्स भन्नु स्वाभाविक नै हो। किनभने बोल्ने काम धेरै भयो, काम देखिएन होइन, अनि बेसिक निड्स पनि पुरा भएन, जनताले दुःख पाएको जुन देखेँ नि हामीले, त्यो देखेर चाहिँ त्यो भन्नु it's valid. तर मेरो लागि पोलिटिक्स भनेको it's a foundation दाइ, you can make it or break it जस्तो हो क्या। देशलाई मात्रै होइन, एउटा सानो मुलुकले होल वर्ल्डलाई कति ठुलो कन्ट्रिब्युट गरेको हुन्छ क्या। So it all starts from the system. So politics चाहिँ म एज अ सिस्टम भन्न चाहेँ, ग्राउन्ड लेभलको फाउन्डेसन भन्न चाहेँ, जुनमा चाहिँ हामीले एकदम दृढ भएर डिसिजन लिन सक्यौँ होइन, स्ट्राटेजिक भएर सबैतिर काम डिभाइड गर्न सक्यौँ भने चाहिँ त्यो कन्ट्री चाहिँ डेभलप हुन टाइम लाग्दैन।
पोलिटिक्सको गफ पनि धेरै गर्यो।
हजुर।
धेरै थाहा रहेछ जेन्जीहरूलाई।
जे होस्, हामी अलिकति भित्र घुसिसक्यौँ।
घुसिसक्यो है।
थाहा भयो, किनभने ल पनि इक्वली इम्पोर्टेन्ट रहेछ होइन, किनभने देश कसरी बनिरहेको रहेछ, के भइरहेको रहेछ जान्नु एकदम जरुरी रहेछ भन्ने थाहा
उरुसालाई मैले त्यसो भए त्यो तिमीहरूको जब मिस नेपालको पेजेन्टको टाइम टाइममा भएको 23 र 24 त दिमागमा छ है?
हजुर, छ।
जुन प्रोटेस्ट भयो।
हजुर, छ।
आफू नि गयो?
दाइ, मैले एकदम सोसियल मिडियाको थ्रुबाट चाहिँ प्रोटेस्ट नै गरेँ होइन, एकदम सपोर्ट गरेँ, सेयर गर्नुपर्ने, मेसेज दिनुपर्ने सबै काम गरेँ। तर म बाटोमा चाहिँ जान पाइनँ, किनभने अलिकति त्यो डर लाग्दो भइसकेको थियो होइन, किनभने त्यहाँ हानाहान, बन्दुक हानाहान के के भइसकेको त्यो सुनेर डर लागेर चाहिँ म निस्किन चाहिँ सकिनँ। तर मलाई रिग्रेट चाहिँ थियो म किन गएन भनेर। तर सँगसँगै मैले सोसियल मिडियाबाट जति पुस गर्नुपर्ने थियो, जति मेसेजहरू दिनुपर्ने थियो, सबै चाहिँ मैले आफ्नो 100% दिएको थिएँ।
आज उरुसालाई आउने म्यासेजहरू कस्तो हुन्छ प्राय जेनजी जेनेरेसनबाट?
ए, मलाई जस उहाँहरूले इन्सपिरेसनको रूपमा नै लिनुहुन्छ होइन। अब मेडिकल फिल्डबाट जो मोडलिङ पनि गर्नुभयो, then हाम्रो मिस नेपालमा जानुभयो, अनि इक्वली लिडरसिप क्वालिटी पनि लिइरहनु भएको छ, ट्युटर पनि गरिरहनु भएको छ मिस नेपाल्सहरूलाई। त्यो देख्दाखेरि चाहिँ उहाँहरूबाट मेसेज मैले राम्रै पाउँछु। They take me as an inspiration भनिराख्नुहुन्छ, so खुसी लाग्छ।
मैले पनि धेरै कुरा, हामीले पनि धेरै कुरा थाहा पाउने मौका पायौँ आज।
हजुर।
उरुसा मोडल मात्रै पनि होइन रहेछ।
हजुर।
डेन्टिस्ट मात्रै पनि होइन।
हजुर।
हाम्रो एक्सपेक्टेसन भर्सेस रियालिटीमा एक्सपेक्टेसनै मिट गर्यो।
Thank you so much.
जाँदा जाँदै धेरै गफ छैन नि त।
हजुर।
हामीले फिटनेसको पनि धेरै कुराहरू गऱ्यौँ।
हो।
जाँदा जाँदै उरुसा जस्तै बन्नुपर्छ भन्ने हाम्रो यङहरूलाई र उरुसा जस्तै छोरी बनाउनु पर्छ भन्ने हाम्रो प्यारेन्ट्सहरूलाई म्यासेज के छ भाइ उरुसा?
पेरेन्ट्सहरूलाई के भन्न चाहन्छु भन्दाखेरि आफ्नो छोराछोरीहरूसँग चाहिँ साथी बनिदिनु होइन, उहाँहरू होइन, लाइक अ फ्रेन्ड नै भनिदिनु, किनभने एज ग्याप मात्रै होला, तर हजुरहरूले आफ्नो छोराछोरीबाट कति कुराहरू सिक्न पाउनुहुन्छ होइन।
लाइक फ्रेन्ड।
एकदमै ओपन माइन्ड राखेर सुनिदिनु उहाँहरूको कुरा। म ठुलो तिमी सानो, तिमीले मलाई सिकाउँछौ, सिकाउनु पर्छ, सिकाउनु हुँदैन भन्ने सोचाइ चाहिँ नराख्नु, किनभने यो लाइफ भनेको एउटा मात्रै हुन्छ सबैजनाको। So you have to learn as much as you want, you have to learn. आफ्नो वरिपरिबाट, आफ्नो छरछिमेक, आफ्नो छोराछोरी, भाइ बहिनी सबैबाट सिकिदिनु र उहाँहरूको जर्नीमा उहाँहरूलाई जे बन्न मन लाग्छ, किन हाम्रो टाइममा त एसएलसीमा डिस्टिङसन ल्यायो भने तिमी डक्टर इन्जिनियर पढ भन्ने जमाना छैन नि त। अहिले त IT sector राम्रो छ, सोसियल मिडियामा युट्युबरै बन, तिमी कन्टेन्ट क्रिएटर बन, कति धेरै अपर्च्युनिटिजहरू छ। सो त्यो ओपन माइन्डेड भएर चाहिँ उहाँहरूको कुरा सुनिदिनु र सपोर्ट गरिदिनु भन्न चाहन्छु।
To your colleague?
To my colleagues, उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, you have everything that you need within yourself, होइन? हरेक पोटेन्सियल हजुरहरूसँग अलरेडी नै छ। You just need to keep जुन डर भन्ने कुरा छ नि, डरलाई साइड लगाउनु, किनभने लाइफ डरले बाँचिँदैन, लाइफ भनेको कन्फिडेन्सले बाँचिन्छ, होइन? खुल्ला मन, खुल्ला दिमागले बाँच्नुपर्छ। त्यही भन्न चाहेँ। लर्निङ एटिट्युड भयो भने, with curious mind and learning attitude, you can do so much for yourself and people around you and of course for the earth itself.
To them, Miss Nepal 2025को टिमलाई?
मैले मेरो अहिले के अरे सास सिस्टर्सहरू अहिले just I miss them so much. एकजना चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ, सोनी घले, she is also an athlete. हाम्रो मिस नेपाल वर्ल्ड हुनुहुन्छ लुना लुइटेल, she is equally very talented and very intelligent. अनि हाम्रो मिस कस्मो नेपाल हुनुहुन्छ दीपशिखा नेपाल, she is environmentalist. अनि सबैजनाकोसँग जर्नी चाहिँ एकदमै रमाइलो भयो, होइन? अनि यो चाहिँ फर एभर बन्ड हुनेवाला छ हाम्रो मिस नेपाल 2025। हामीले ट्याटु बनाउने पनि सोचेको छौँ आफ्टर मिस नेपाल। यो मिस नेपाल ट्याटु बनाउन मिल्दैन। सो यो बन्ड चाहिँ it's forever. I will cherish every memory that we have shared with each other भन्न चाहन्छु।
To your mate dentist?
Dentist साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, एउटा कुरामा मात्रै सीमित नहौँ, होइन? हाम्रो इच्छा आकाङ्क्षाहरू टन्नै हुन्छन्, तिनीहरूलाई त्याग्नुपर्ने जरुरी छैन, किनभने मैले त्यागिनँ आफ्नो सपनालाई, होइन? हजुरको हबी केही छ, केही बन्नु मन छ, एक्ट्रेसै बन्नु मन छ, अनि फुटबल प्लेयर बन्नु मन छ, just go for it. आफ्नो टाइम म्यानेजमेन्ट मेन सिक्नु, होइन? पढ्ने टाइममा पढ्ने, त्यस रमाइलो गर्ने बेला रमाइलो गर्ने, सिक्ने बेला सिक्ने र आफ्नो जुन प्यासन हजुरले बोकेको छ भने चाहिँ त्यसलाई पनि सँगसँगै लगेर चाहिँ पुरा गर्नु भन्न चाहन्छु।
At last, to your living God.
To my living God.
Dad, mom.
Dad, mom. मम बाबालाई त I have nothing to say, they have always supported me, होइन? अब कुनै कुनै टाइम जस्तै मोडलिङ गरेको बेला अलिकति डाउट गरिदिनु भएको थियो, ला अब के गर्ला यसले, अब यत्रो डेन्टिस्ट पढायो, मोडलिङ गरिरहेको छ, यसले करियरै चेन्ज गर्छ कि भन्ने थियो उहाँहरूलाई अलिअलि डर, जुन मैले उहाँहरूलाई डरबाट मुक्त बनाइदिएँ, होइन? मिस नेपाल भएपछि उहाँहरूले मेरो एभ्री इन्टरभ्युजहरू हेर्नुहुन्छ, कहाँ के गरिरहेछ सबै हेर्नुहुन्छ, अनि they are very proud. र जस हजुरहरूले सपोर्ट गरिदिनु भयो, जुन तरिकाले मलाई स्पेस दिनुभयो मेरो ग्रोथको लागि, अनि जस त्यो बाँधेर, होइन, घरमै बस, यताउता जानु पर्दैन, यताउता धेरै गर्नु पर्दैन भनेर गर्नु भएन कहिले पनि। So thank you so much for that भन्न चाहन्छु। अनि
ओके, लास्टमा सबैलाई भन्छु ल, टु our public जसले हामीलाई हेर्दै हुनुहुन्छ, मेरो फिटनेसको फ्यान, उरुसाको फ्यान, सबै सबैलाई।
जनतालाई के भन्न चाहन्छु भन्दाखेरि, हजुरहरूले जुन आफ्नो प्रोफेसन लिनुभएको छ, होइन, जुन करियर पाथ चुज गर्नुभएको छ, एकदम डिटर्मिन भएर गर्नुहोला, किनभने हरेक सेक्टर चाहिँ हामीलाई एकदमै डेभलप चाहिएको छ नेपालमा। एजुकेसन, हेल्थ, IT, West म्यानेजमेन्टदेखि लिएर पोलिटिक्स, पोलिटिकल लेभल नै किन नहोस्, सबै फिल्डमा जुन जुन फिल्डमा हुनुहुन्छ, आफ्नो डिटर्मिनेसन दिएर, आफ्नो डिसिप्लिनमा बसेर, सिभिक सेन्समा बसेर चाहिँ काम गरिदिनु होला भन्न चाहन्छु। अनि सँगसँगै वरिपरि जति आफूले कन्ट्रिब्युट गर्न सक्नुहुन्छ, माया दिन सक्नुहुन्छ, सपोर्ट दिन सक्नुहुन्छ, सँगसँगै गर्नु होला।
Thank you.
अनि मेरो फिटनेसलाई पनि thank you so much भन्न चाहन्छु, किनभने इक्वली अहिले फिटनेस पनि एकदम नेसेसरी, म्यान्डेटरी नै छ सबैजनाको लागि। जसरी उहाँहरूले नलेज सेयर गरिदिइरहनु भएको छ, not just workout but also nutrition, diet चाहिँ कसरी फलो गर्ने भनेर उहाँहरूले सेयर गर्नुहुन्छ हरेक पोडकास्टमा। सो उहाँहरूलाई पनि सपोर्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, होइन, आफ्नो साथीहरूसँग बसेर हेरिदिनु होला भन्न चाहेँ।
Thank you, Urusha. Thank you for your time.
Thank you so much, Suresh Dai. Thank you for inviting me.